यो क्यामरुन नाइजेरियाको बोर्डरको जुन इस्यु सल्भ गर्ने जुन पार्ट छ, त्यहाँ त तपाईँ कसरी पुग्नु पहिला सुरु?
म चाहिँ नि रुम्जाटारमा थिएँ। मेरो मिसेसबाट फोन आयो, यहाँ यस्तो भ्याकेन्सी आएछ युएनको, maybe good opportunity for you to apply भन्ने भयो।
क्यामरुन र नाइजेरियाको बोर्डर इस्यु खासमा के थियो, के हो हिस्ट्री खासमा?
Cameroon and Nigeria both were occupied by the colonialists. There were German, there were obviously British, and then also French, who wanted to have their own sphere of influence in Africa. This is related to the Bakassi Peninsula occupation by Nigeria in December 1993. So that is where the problem came. This was the sparking point. Nigeria occupied the peninsula. Before that, according to the Anglo-German treaty, that belonged to Cameroon. Because of the natural resources, Cameroon didn't want to let it go. So, I mean, it is not always advantageous to have resources near the boundary.
बोर्डरमा सबैभन्दा च्यालेन्जिङ भन्छ बोथ साइड अग्री गर्नु पर्यो। त्यस्तो बेलामा त्यस्तो कन्फ्लिक्टहरू कसरी एड्रेस गरिन्छ?
एड्रेस गर्ने त अब निगोसिएसनै हो। युएनले निगोसिएट गर्ने होइन कि, मोडरेटर, फेसिलिटेटर जस्तै हो।
क्यामरुन नाइजेरियाको हामीले यो एन्टायर केस हामीले यो सबै बुझ्नुको मेन रिजनहरू भनेको त ब्रिङिङ it back to नेपालमा। सो हाम्रो अहिले अब बोर्डर इस्यु, अहिले ध्यान दिनुपर्ने बोर्डर वाइज चाहिँ कतातिर?
Get the best value American degree in Nepal. How do you say? Well, we got the best of everything. All at the best value. Apply now.
हस् प्रभाकरजी, first of all, welcome to the podcast. Last time हामीले नेपालको बोर्डरसँग रिलेटेड एउटा टपिक गरेका थियौँ। त्यसमा तपाईँको क्यामरुन र नाइजेरियामा तपाईँले जुन काम गर्नुभएको थियो, त्यसको बारेमा थोरै हामीले डिस्कस गरेको थियौँ। मोस्टली नेपालमा सेन्टर्ड भयो त्यतिखेर। सो आज स्टिल नेपालमा हामी फेरि फर्केर आउँछौँ।
ओके।
तर बिफोर that, तपाईँको जुन वर्क छ क्यामरुन नाइजेरियामा के भएको थियो, त्यहाँको हिस्ट्री के हो, त्यहाँको कन्फ्लिक्ट के थियो, बोर्डर इस्युज के थियो, अनि कसरी रिजल्भ भयो, यो अन्डरस्ट्यान्डिङ ओभरअल एकचोटि बुझौँ। सो यो क्यामरुन नाइजेरियाको बोर्डरको जुन इस्युज सल्भ गर्ने जुन पार्ट छ, त्यहाँ त तपाईँ कसरी पुग्नु पहिला सुरु?
Yeah, that's very interesting.
Okay.
म कसरी पुगेँ भन्ने कुरा।
हजुर।
एक्चुली अप्लाई गरेँ, एउटा युएनमा भेकेन्सी भन्ने आयो। त्यो चाहिँ म चाहिँ नि रुम्जाटारमा थिएँ एक्चुली त्यो बेलामा, एउटा सर्वे काम लिएर गएको थिएँ। अनि मेरो मिसेसबाट फोन आयो, यहाँ यस्तो भ्याकेन्सी आएछ युएनको, maybe is good, I mean, good opportunity for you to apply भन्ने भयो। I said, "Okay, why not give it a try" भने। अनि उनीहरूले चाहिँ नि इन्टरभ्यू, मैले ओके, उसले ओके भनिदियो। भनिदिएपछि उनीहरूले इन्टरभ्यूको डेट तोक्यो। तोकेपछि I stood for the interview after 2 weeks, होइन? अनि इन्टरभ्यूमा पनि अब उनीहरूले अब सोध्ने प्रश्नहरू, तेरो कति अनुभव छ बोर्डरमा, होइन? म त इन्डियामा पनि काम गरेको पहिला। मैले चाहिँ नि अब के अरे, अब मध्य प्रदेशमा चाहिँ नि डिफ्रेन्ट चाहिँ नि अलाइनमेन्ट्सहरू, रोड अलाइनमेन्ट्सहरू मैले चाहिँ नि successfully I carried out. I was working as a senior survey engineer के लिबेट इन मध्य प्रदेश टु छत्तिसगढ, यो त्योसम्म चाहिँ नि काम गरेँ। त्यो चाहिँ 285 किलोमिटर रोडमा चाहिँ नि I was in charge of the road project. अनि त्यही भएर अनि त्यहाँ चाहिँ नि धेरै अलाइनमेन्टहरू चेन्ज गर्नु पर्यो। त्यहाँ चाहिँ नि मैले चाहिँ नि सिम्पली जिपिएसको माध्यमबाट, that was in 2005, होइन, 2005 till 2007, okay, 2005-7मा इन्टरमिटेन्टली गरेँ। त्यहाँ गर्दाखेरि के भने धेरै अलाइनमेन्टहरू, रोड त सिफ्ट हुन्छ, नयाँ रोड बनाउनु पर्यो, which alignment is the best? त्यो पनि त बोर्डर जस्तै भयो नि, बिट्विन स्टेट्स। अनि मैले त्यो इन्टरभ्यूमा त्यही कुरा भयो, "Do you have international border experience?" भन्यो, मैले छैन भने, जुन कुरा छ छैन, होइन? अनि त्यही सम्बन्धमा चाहिँ नि maybe I could have done a better interview, but there were three other candidates who actually had actually worked on the border issues and border demarcation in the countries के, लाइक बङ्गलादेशको एउटा चाहिँ नि अब ब्राजिलको, एउटा चाहिँ नि अब क्यानाडाको, होइन, तिनीहरू आयो। र यिनीहरूले पनि के भने, "Okay, you have to come and work. If you are selected, you have to come and work as a consultant in the border demarcation between Nigeria and Cameroon. But for that, do you have any knowledge of the French language?" भन्यो, French language. I said, "I have zero knowledge, होइन, मेर्सी बोकु मात्रै भन्न आउँछ होला" भने। अनि तर के भइदियो भने अचम्म, पहिलो चाहिँ नि जुन फिल्ड वर्क थियो, that was in bilingual. So I could
primarily नत्र भए फ्रेन्च बोल्छ त्यहाँ।
एउटा क्यामरुनले फ्रेन्च बोल्छन् क्यामरुनहरूले, त्यो बेला उनीहरूको अङ्ग्रेजी पनि राम्रो थिएन। नाइजेरियनहरूले त इङ्ग्लिसै बोल्छन्। So I feel more comfortable with the Nigerians than I did with the Cameroonians because I didn't understand a word of what the Cameroonians were saying. Technical, I mean, discussion त I didn't understand at all. So अब and they were not very happy with me also because अब यसले त अब हाम्रो कुरै बुझ्दैन, how will this guy work with us? तर युएनमा यस्तो सिस्टम छ कि as long as you are able to do your job properly, you get called repeatedly, which happened to me कि I got, so from 2007 to 2019, just before the break of COVID, I was working there, and even during the COVID time, I was invited. But after COVID, my family didn't want to move, me to go there. So I said, "Yeah, family is more important. I've done a lot of work already. I've gained experience. Now I will try to contribute what I can in my own country, which will satisfy me" भने, होइन। अनि त्यो मैले भन्न खोजेको के भने अब यो सेलेक्सन प्रोसेस चाहिँ नि they look at your experience, they look at your अब degree, they look at your number of work, अब इयर्स अफ एक्सपिरियन्स, त्यही हो कि त्यही अनुसार सेलेक्सन हुन्छ।
सो जस्तो कि क्यामरुन र नाइजेरियाको बोर्डर इस्यु खासमा के थियो, के हो हिस्ट्री खासमा, किन यो कन्फ्लिक्ट छ त बोर्डरको, किन थियो त्यतिखेर?
ओके, यो चाहिँ नि it goes long back in history, होइन। अब मैले I think last time I mention to you that अब Cameroon and Nigeria both were occupied by the colonialist. अब colonialist in the sense अब there were Germans, there were obviously British, and then also French people, who wanted to have their own sphere of influence in Africa, in Western Africa. By the way, Cameroon and Nigeria both fall in Western Africa, right? So maybe I can just describe to you briefly the historical context. Okay. Actually, the Nigeria-Cameroon border conflict lasted for almost 15 years. होइन, and actually this is related to the Bakassi Peninsula occupation by Nigeria in December 1993. So that is where the problem came. But then the history goes back a lot further than that. This was the sparking point of the dispute. Okay, so the Cameroon took the boundary dispute to the International Court of Justice, saying that we have been unfairly attacked. And then that was in March 1994, after a series of incursions by Nigerian security personnel into the Bakassi Peninsula. Yeah, I will talk about the Bakassi Peninsula later on, which is the bottom. You see the bottom of the map above. Yeah, that map, yeah. So if you see, the border starts from the Lake Chad region there, At the northeast corner, and then goes towards the direction of to the south.
हो।
You see, diagonally towards the south, and then there are humpsहरू भएर साउथमा चाहिँ नि it ends at the southernmost point चाहिँ नि it is at the Gulf of Guinea, Equatorial Guinea. Okay, so that is where the Bakassi Peninsula is, near the Equatorial Guinea. Okay, it's a peninsula, small island that has a lot of hydrocarbons. So as when there are natural resources, so there's going to be more conflict. So Cameroon was after the, I mean, oil and gas, and so was Nigeria.
So त्यो पेनिन्सुला चाहिँ कसको पार्टमा पर्थ्यो पहिला?
Well, actually चाहिँ नि that's very interesting question. You know, the problem started, as I told you, when Nigeria occupied the peninsula.
हो।
So before that, according to the Anglo-German treaty, that belonged to Cameroon, Bakassi Peninsula, but it was occupied by Nigeria.
okay.
So Nigerian troops were stationed in the Bakassi Peninsula. Now, because of the natural resources, Cameroon didn't want to let it go.
तपाईँले भन्नुभएको 93मा जुन चाहिँ पर्सु गर्यो, त्यो बेलादेखि नै नाइजेरियन मिलिटरी चाहिँ इन अ वे क्यामरुनको जुन चाहिँ त्यो पेनिन्सुला हुनुपर्ने हो, त्यहाँतिर स्टेसन छ।
छ।
किनभने त्यहाँ रिसोर्सेसहरू छ mostly.
Exactly. So, I mean, it is not always advantageous to have resources near the boundary. It should be well inside your country. If you have resources, it is good.
True, true.
Right?
हो।
There are so many conflicts all over the world because the resources are near or within the boundary or the frontier. We call it the frontier, which is, I mean, not a very well defined boundary, is a vague boundary, but that is the problem. होइन? Okay. Now the thing is, you know, this problem has historical perspective dating back to 1913, when there was this Anglo-German treaty.
Okay.
Anglo-German treaty, actually, when that happened, Bakassi Island was considered to be part of Cameroon. But then, as I told you, but because of this historical developments and this also the French also came in as a colonial power. And so, you know, I mean, resources are there and everything. So 80,000 inhabitants were under Nigerian control there. And most of them were Nigerians. The administration was run by the Nigerians. But then the International Court of Justice established, I mean, made a ruling based on the historical treaties and facts, saying that the peninsula belonged to Cameroon.
Okay.
So it is part of Cameroon. They looked at all the arguments from Nigeria, all the arguments from Cameroon, and decided and gave and passed out a ruling. We see this International Court of Justice ruling. Okay, Anglo-German agreement 1913मा भने मैले, होइन?
हजुर।
र चाहिँ नि के भने यो अनि चाहिँ नि त्यसपछि फ्रेङ्को ब्रिटिस ट्रिटी पनि चाहिँ नि के भयो त, 1919 एन्ड थर्मस मर्कान्ट यो चाहिँ नि ट्रिटी 1929।
ओके, अर्को ट्रिटी हो।
1930, अर्को ट्रिटी।
यसले चाहिँ के भन्छ?
यो फ्रेन्चसँग।
यो चाहिँ के भन्छ?
यसले चाहिँ नि अब बकासीको कुरा चाहिँ नि गरेको छैन।
हजुर।
तर चाहिँ नि अब त्यही उनीहरूले चाहिँ नि आफ्नो स्फियर अफ इन्फ्लुएन्सको चाहिँ नि बारे चाहिँ नि कुरा गरिरहेको छ।
ओके।
होइन? ओके। सो अब के भयो भने त अब डिसेम्बर 2002मा चाहिँ नि हाम्रो चाहिँ नि के भइदियो भने अब यो लडाइँ चाहिँ नि अब एन्ड गरेर चाहिँ नि इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएपछि कुरा एउटा इन्टरनेसनल कोर्ट अफ जस्टिसले चाहिँ नि एउटा चाहिँ नि रुलिङ गर्यो अथवा फैसला गर्यो। जुन फैसलामा चाहिँ नि के भने Bakassi Peninsula is part of Cameroon and then Nigerian troops have to withdraw from that area. होइन?
यो डिसेम्बर 2022, ए, 2002।
2002।
डिसेम्बर 2002।
टू। सो भनेपछि अब अनि नाइजेरिया र क्यामरुनको के भइदियो भने, ओके, हाम्रो चाहिँ नि पुरा चाहिँ नि यो के अरे, सीमा चाहिँ नि हाम्रो डिमार्केसन भएको छैन। Now let us have a pilot project first, let's experiment and then हामी एक्सपेरिमेन्ट गरेपछि अनि चाहिँ नि अगाडि बढ्दै पुरा सीमा चाहिँ नि जुन चाहिँ नि त्यति बेला 1950 किलोमिटर भनेको थियो, त्यो चाहिँ नि गर्नु पर्यो। यो दुईवटा कुरा पनि सल्भ गर्ने, यो लेक च्याडको पनि र चाहिँ नि यो लेक च्याड भने माथि चाहिँ नि देखेको छ नि नर्दर्न टिपमा, र चाहिँ नि सदर्न टिपमा चाहिँ नि बकासी पेनिन्सुला।
1900 कति भन्नुभयो तपाईँले किलोमिटर?
1950 किलोमिटर।
यो माथिदेखि तलसम्म?
अँ।
ए, ओके।
इनिसियली 1950 किलोमिटर भने तापनि अहिले अब सिद्धिन लागिसक्यो, 2100 किलोमिटर जति आएको छ।
कसरी गयो एक्स्ट्रा?
यो किन हुन्छ भने अब पहिला चाहिँ नि दुईवटा पोइन्ट बिचमा चाहिँ नि पिलर हालियो। त्यो कोअर्डिनेट गर्दाखेरि माथि तल अब डिमार्केसन गर्दाखेरि त त्यो स्ट्रेट लाइनमा चाहिँ नि यो बाउन्ड्री पिलर हाल्न मिलेन, जिगज्याग हुने भयो। जस्तै 25 किलोमिटर रिभर, यो रिभर त होइन, ल्यान्डमा, रिभरमा त मोरलेस डिफाइन हुन्छ, ल्यान्डमा चाहिँ नि स्ट्रेट लाइन गर्न मिल्दैन,
ल्यान्ड अनुसारले नै चल्नु पर्यो।
ल्यान्ड अनुसार पनि गयो यिनीहरू। र डिस्प्युटेड जुन छ नि एरियाहरू, डिस्प्युटेड एरियामा चाहिँ नि अब त्यहाँ अब अझ पनि अब हुन्छ नि, पहल हुन्छ नि त, एकले अर्कालाई चाहिँ नि अब र यो यति यति मेरो भयो, यति तेरो भयो, उनीहरूले आफ्नो पट्टि पार्न खोज्छ नि त जमिनहरू। त्यसले गर्दाखेरि चाहिँ नि त्यो अब जिगज्याग हुँदै चाहिँ नि गयो। होइन, अब कसलाई कुन ठाउँमा कसलाई फाइदा भयो, कुन ठाउँमा कसलाई बेफाइदा भयो, होइन? त्यो चाहिँ नि
जस्तो कि यस्तो कुरामा किनभने त अब
अब युएनको मिडिएसनमा।
हो, मैले भन्नु खोजेँ त्यो, किनभने त नाउ हामी एन्टायर बोर्डरको कुरा गरेर जुनमा चाहिँ डिमार्केसन थिएन पहिला।
थिएन, जिरो।
ए ओके, सो एउटै प्लेन जस्तो थियो त्यो। पेनिन्सुला चाहिँ क्यामरुनको भनेर थियो।
त्यो अग्रिमेन्टमा देखिन्थ्यो। मैले पढ्दाखेरि त्यो अग्रिमेन्टमा 1913, के अरे, 1913को एङ्ग्लो जर्मन अग्रिमेन्टमा चाहिँ नि त्यो पार्ट चाहिँ नि क्यामरुनको भन्ने चाहिँ नि थियो।
राइट, तर डिमार्केसन कहीँ पनि भएको थिएन।
कहीँ पनि भएको थिएन डिमार्केसन।
किन यो कल्चरल कि
अब यसो हामीले के बुझ्नुपर्छ भने एउटा चाहिँ नि परम्परागत चाहिँ नि जुन डिमार्केसन भन्छ नि, ट्रेडिसनल बाउन्ड्री, जुन चाहिँ कि त्यहाँको लोकल मान्छेहरूले, एउटै लोकल मान्छे त एउटै जातका हुन्छन् त्यहाँ, एउटै कल्चर, एउटै भाषा, एउटै भएपछि त बाउन्ड्रीको मतलबै भएन नि।
हो।
अनि त्यो भावले उनीहरूले चाहिँ ल पछि चाहिँ नि जब बाउन्ड्रीको चाहिँ नि चल्यो नि, जब चाहिँ नि 1960sमा बोथ के अरे क्यामरुन र नाइजेरियाले चाहिँ नि इन्डिपेन्डेन्स गेन गरे नि, गेन भइसकेपछि चाहिँ नि बाउन्ड्रीको कुरा चाहिँ नि आयो, यो मेरो यो तेरो देशको भन्ने आयो। यहाँ मान्छेहरू पनि लोकलहरू पनि एउटै भाषा बोले पनि ए अब त हामीले त आफ्नो चाहिँ नि अब इकोनोमिक पनि बढाउनु पऱ्यो, आफ्नो क्षेत्राधिकार बढाउनु पऱ्यो भन्ने हुन्छ नि त। अनि त्यसले गर्दा तर के भने ट्रेडिसनल बाउन्ड्री भने उनीहरूले हामीले बाउन्ड्रीमै हिँडेर हिँडेर जाँदाखेरि जुन युएनले पछि बाउन्ड्री भनेर चाहिँ नि जुन तोकिएको थियो रफ बाउन्ड्री, त्यही बाउन्ड्रीमा हिँडेर जाँदाखेरि के देख्यौँ भने there were fences along so called traditional boundaries. Fences, fence हुन्छ नि त, यो चाहिँ नि यो बाँसको अथवा लट्ठा गाडेको अथवा पाइन ट्रीको लट्ठा गाडेको, अथवा चाहिँ नि के हुन्छ भने त्यहाँ चाहिँ नि अब तपाईँको केन अफ स्टोन्स, अब पाइला के अरे ढुङ्गाहरू चाहिँ नि थुपारिएको के, केन अफ स्टोन्स भन्छ।
हो, यो पहिलादेखि
यो पहिलादेखि थियो। र त्यसमाथि अब कोलोनियलले गरेको भनेर पनि कोहीले चाहिँ नि अब त्यसलाई पनि त्यसमा पनि एड गरेर अनि चाहिँ के गर्यो भने अब कोलोनियल टाइममा पनि ब्रिटिसहरूले कुन बेला एक्ज्याक्टली चाहिँ नि भन्न गाह्रो छ, किनभने जर्म अब त्यो बाउन्ड्रीहरू चाहिँ नि मैले वर्क गरेको के अरे 60 नम्बर पिलरदेखि 114 नम्बर पिलरसम्म वर्क गरेँ, त्यो देखियो। अरू त्योभन्दा अगाडि अब नर्थबाट 0 नम्बर पिलर आयो भने 114 नम्बर पिलर चाहिँ नि जुन चाहिँ नि अब हाम्रो चाहिँ नि यो चाहिँ नि के भने आइरन मास जस्तो थियो कि, आइरन मास चाहिँ आइरनै छ, आइरनै हालेर र एउटा अगाडि बोर्डर कता जान्छ पछाडि कहाँ जान्छ भनेर यो कुरा हामी पछि हेर्छौँ। र अब
सो जस्तो जुन ट्रेडिसनल बाउन्ड्रिज बनाएको थियो नि त, कतिको एक्युरेट अर अफ थियो त्यो?
कुन ठाउँमा त यो वाटरसेड लाइनमा छ नि, जुन पानी ढलो भन्ने ठाउँ नि, पानी ढलोमा त it was quite accurate. म त एकदम चकित भएँ। अनि रिभरमा त अब तिनीहरूले राखेको थिएन, आवश्यकै थिएन रिभरमा राखे, आफ्नै लाइन हुन्थ्यो। तर कुनै कुनै ठाउँमा त धेरै नै फरक, 3 किलोमिटर पनि फरक पर्यो।
Now जस्तो कि तपाईँहरूलाई हुनुपर्ने यहाँ हो तर यहाँ छ भनेर चाहिँ कसरी थाहा पाउँछ? हु डिटरमाइन्स कि एक्ज्याक्ट बोर्डर यो र कसरी डिटरमाइन गरिन्छ?
यसमा चाहिँ एउटा के भन्नुपर्छ भने युएनको चाहिँ नि कार्टोग्राफिक डिभिजन छ एउटा। युएनको कार्टोग्राफिक डिभिजनले एउटा नक्सा चाहिँ नि जारी गर्यो, जुन यो सेटेलाइट म्यापिङ जुन चाहिँ नि तपाईँको चाहिँ नि यो स्पट 5 इमेजरी भन्छ कि, स्पट 5 इमेजरी चाहिँ नि ल्यान्डस्याट सेटेलाइटले स्पट 5 इमेजरी चाहिँ नि 1:50,000 स्केलको नक्सा जुन चाहिँ नि उसले चाहिँ नि कभरिङ 30 किलोमिटर क्यामरुनतिर, 30 किलोमिटर चाहिँ नि सेन्ट्रल लाइनबाट नाइजेरियातिर गर्ने भने त्यो चाहिँ नि के कोरिडोर चाहिँ नि उनीहरूले म्यापिङ गरे। उनीहरूले त्यो म्यापिङ गरेर सो कल्ड बाउन्ड्री, यो सबै ट्रेडिसनल बाउन्ड्री स्टडी गर्यो र चाहिँ नि अब त्यहाँको कार्टोग्राफरहरूले, एक्सपर्ट्सहरूले उनीहरूले चाहिँ नि के गर्यो भनेदेखि उनीहरूले अब लागेको चाहिँ नि डिटिएमबाट वाटरसेड लाइन आइहाल्छ, डिटिएममा वाटरसेड लाइनबाट बाउन्ड्री रिभरै छ, रिभरको सेन्टरबाट जान मिलिहाल्यो। अब त्यो सबै हेरिकन उनीहरूले चाहिँ नि एउटा बाउन्ड्री यो प्रिलिमिनरी म्यापिङ गरे।
हजुर।
That was not an exact mapping. That could vary from say अब 30-35 मिटरदेखि 50 मिटरदेखि 3 किलोमिटरसम्म पनि भेरी गरेको छ। जुन हामीले फिल्डमा गएर चाहिँ नि अब डिमार्केसन हाम्रो ट्रिटी अनुसार, जुन बाउन्ड्रीको ट्रिटी अनुसार चाहिँ नि डिफाइन भएको छ, यहाँदेखि यहाँ जाने, यो रिभरदेखि यो, यो माउन्टेनदेखि यो, यो रिजदेखि यो भन्ने चाहिँ जुन लेखेको हुन्छ नि, यो डिफ्रेन्ट ट्रिटिजहरू, एङ्ग्लो जर्मन, एङ्ग्लो फ्रेन्च ट्रिटिजहरू छ नि, त्यो ट्रिटिजमा जुन डिफाइन गरेको छ बाउन्ड्रिजहरू, त्यो बाउन्ड्रीहरू अलरेडी डिफाइन छ। त्यसलाई चाहिँ नि अब त्यो बेरिङ दिया हुन्छ कि यति एङ्गलमा जान्छ, तर those were magnetic bearings, not very, I mean, उ त छ तर अब भेरिएबल हुन्छ कि त्यसमा। अब त्यसमा गएर एज युएनले चाहिँ नि अब क्यामरुनका एक्सपर्ट्सहरू, युएन एज अ मिडिएटर ले चाहिँ नि हामीले चाहिँ नि we finalize the boundary, preliminary survey गऱ्यौँ। त्यसपछि त्यहाँ गरेर चाहिँ नि हामीले जस्तै अब 500-500 मिटर मा चाहिँ नि अब एउटा मार्कर राख्यौँ एउटा, पर अब जाँदै गयो, अब जिपिएसबाट नेभिगेट गर्दै त्यो बाउन्ड्रीमा चाहिँ अलाइनमेन्ट दिया हुन्छ, मसिनमा हुन्छ, जिपिएसमा चाहिँ नि विदिन अब डेसिमिटर एक्युरेसी होइन, सब मिटर एक्युरेसी भन्दै त्यसमा चाहिँ नि बाउन्ड्रीमा चल्दै चल्दै गरेर अब कुनै ठाउँमा उनीहरूले दिएको ठाउँमा खाडल भयो भने त्यहाँ हामी चेन्ज गर्न हाम्रो अधिकार थियो कि। अनि हामीले त्यो अब दुईवटा experts, Nigeria, Cameroon, they have to agree. UN as a mediator, we can suggest but we cannot force के।
सो त्यस्तो केसेसमा जस्तो कि इदर अफ these countries युएनले भनेपछि मान्छ कि त्यहाँ पनि कन्फ्लिक्ट के हुन्छ?
भयङ्कर कन्फ्लिक्ट हुन्छ। यो त कस्तो हुन्छ भने यति वाद विवाद हुन्छ कि पहिलोचोटि 2000 यिनीहरूले 5मा पाइलट प्रोजेक्ट गरे। पाइलट प्रोजेक्ट गरुन्जेलसम्म it was well and fine होइन। जब कि रियल अब जमिनमै आएर डिमार्केसन अथवा सीमाङ्कन गरे, यति विवाद आयो कि किनभने एक इन्च पनि कसैले कसैलाई छोड्न नचाहने भयो कि, र एउटा भाषा पनि नबुझ्ने, दुईवटा बिच भाषाको पनि कन्फ्लिक्ट।
सो नाइजेरिया क्यामरुनमा पनि ल्याङ्ग्वेजको पनि कन्फ्लिक्ट छ?
छ। किनभने अब यस्तो थियो कि अब यस्तो छ कि अब नाइजेरिया त अब एङ्ग्लोफोन भनिहाल्यो अस्ति होइन। अब ऊ चाहिँ नि फ्रान्समा के क्यामरुन चाहिँ नि फ्राङ्कोफोन र क्यामरुनमा नि अङ्ग्रेजी बोल्ने पनि छन्, तर साउथ वेस्ट र साउथ इस्टमा, but they were not the defining people के बाउन्ड्रीको। उनीहरूलाई अहिले साइडलाइन लगाएको थियो कि फ्राङ्कोफोनले गर्न खोज्यो। अनि त्यसले गर्दाखेरि के भइदियो भने भाषाको अलिअलि टक्कर पनि भयो, तर यिनीहरूले पछि यति राम्रो अङ्ग्रेजी बोल्यो, म आफै चकित भयो। जति मेरो फ्रेन्च चाहिँ नि राम्रो हुँदै गयो, उनीहरूसँग घुलमेल गर्दाखेरि उनीहरूको पनि अङ्ग्रेजी राम्रै हुँदै, so we understood each other आखिरमा, which is a very interesting experience for me as well, without formal education भनौँ न।
So Apart from actual field work, तपाईँको पर्सनल एक्सपिरियन्सेस पनि कस्तो भयो? Like, what was it like during this whole period? कति टाइमको लागि थियो यो खासमा, कति समय?
अब एक्चुली यस्तो हुन्छ, हाम्रो starting from 2 months to about 5-7 months per year होइन, पर सेसन के, पर मिसन।
पर सेसन?
पर
पर सेसन भन्नाले कतिको मिस फ्रिक्वेन्टली हुन्छ मिसन?
मेरो चाहिँ नि अब वर्षको दुईचोटि हुन्थ्यो। कहिले सुरुमा 2 महिना 3 महिना भयो, पछि गएर चाहिँ नि अब पिलर कन्स्ट्रक्सन गर्दाखेरि हामीले त्यसको पनि सुपरभिजन गऱ्यौँ हामीले। गर्दाखेरि मेरो चाहिँ नि 5 महिना 7 महिना हुन्थ्यो वर्षमा। त्यसपछि I said, "Okay, I'm done. I'm not going to do anything." घर आएर रिल्याक्स गर्ने हो। अब स्ट्रेन्युस छ नि फिल्डमा इम्प्लिमेन्टेसन।
कस्तो छ त्यहाँको लाइफस्टाइल, कस्तो थियो?
I mean, lifestyle चाहिँ अब is tough नि। अब फोटोहरू पनि देखाउँला, हेर्नु होला।
हेरौँ न।
होइन, फोटोहरू पनि अब म चाहिँ नि पहिला यसो गरौँ, योभन्दा पनि पहिला त्यो उस छ नि, एउटा नक्सैमै जाउँ न, I can explain to you. अब यो एउटा गरौँ, एउटा नक्सा जाउँ त यो। अब यो नक्सा चाहिँ नि के छ भने यो हामीले युएनले कस्तो छ भने नाइजेरियनको म्याप चाहिँ नि ब्रिटिसहरूले बनाए। क्यामरुनको म्याप चाहिँ नि फ्रेन्चहरूले बनाए। डिफ्रेन्ट सिस्टम गर्दाखेरि एउटै सिस्टममा ल्याउनुको लागि युएनले एउटा आइडिया के दियो भने बोर्डर एरियामा जुन 30 30 किलोमिटरको जुन बोर्डर एरिया भनेको छ नि, within that border area on both sides यो जुन चाहिँ नि हामीले नेटवर्क देखाएको छ नि, यो जियोडेटिक नेटवर्क हो। उनीहरूले चाहिँ के गर्यो भने 10वटा प्राइमेरी पिलर र 30वटा सेकेन्डरी पिलर चाहिँ नि उनीहरूले इस्टाब्लिस गरे, जुन चाहिँ नि हाम्रो चाहिँ नि युटिएम अथवा यो चाहिँ नि हाम्रो चाहिँ नि युनिभर्सल ट्रान्सफर मर्काटर सिस्टम WGS 84 भनेको चाहिँ नि हाम्रो चाहिँ नि जुन गुगल म्यापमा देख्छौँ नि हामी, गुगल म्यापमा देख्ने कोअर्डिनेट सिस्टममा चाहिँ नि यो चाहिँ नि इस्टिङ नर्दिङको ल्याट लङ पनि आउन सक्छ। त्यो सिस्टम चाहिँ नि तयार गरेँ। त्यो भएपछि अब तेरो यो नक्सा, मेरो यो नक्सा भनेर त भन्नु परेन। तर त्यही पनि फिल्डमा आउँदाखेरि उनीहरूले फ्रेन्च नक्सा ल्याएर यहाँ यस्तो देखाएको छ भन्ने हैरान पार्थे हामीलाई, होइन? र चाहिँ नि कोही कोही युएन एक्सपर्ट्स भने कोही फ्रेन्च जान्ने, अङ्ग्रेजी जान्नेले हामीलाई चाहिँ नि साइडलाइन गर्थे कि, किनभने मलाई त आउँथेन फ्रेन्च, अनि इस्यु हाफ मात्रै बुझ्ने। तर मैले पनि काम गरे भएर, मेरो पनि अब जियोडेटिकै ब्याकग्राउन्ड भए भएर I could follow the flow of their conversation कि कहाँ कतातिर हेड गरिरहेको छ। नबुझेको त मेरो टिम छुट्टै थियो नि त, छुट्टै फिल्डमा जाँदा त उनीहरूसँग काम गर्नु पऱ्यो। पेसेन्टली दुवैको कुरा सुनेर अगाडि बढ्नु पर्थ्यो। पिलर आफ्टर पिलर हामीले चाहिँ नि प्रिलिमिनरी सर्वे प्लस यो चाहिँ नि पिलर इम्प्लेसमेन्टबाट अनि गर्दै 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 चाहिँ नि यो डिमार्केसन गर्दै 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 गएको चाहिँ नि it was a wonderful experience, first hand experience मेरो। त्यो कहिले पनि गरेको थिइनँ मैले त्यसरी। जुन अब इन्डियामा गरेको त different road alignment is a different, altogether different ball game भनौँ न। यो चाहिँ नि के भने अब यो नेटवर्क बनेपछि के भयो त, नेटवर्कमा त्यो पिलरहरू जुन चाहिँ नि 10वटा प्राइमेरी पिलर हाल्यो र चाहिँ नि जुन 20वटा चाहिँ नि जुन चाहिँ नि सेकेन्डरी पिलर हाल्यो, त्यो चाहिँ नि के भयो, यो जियोडेटिक नेटवर्क बन्यो। अब नेटवर्क भएपछि यो एरियाको भित्रभित्र चाहिँ नि रेफरेन्स त्यो नेटवर्कबाट चाहिँ नि जहाँ पनि कोअर्डिनेटहरू ट्रान्सफर गर्नु सक्यो नि। अब हामीले चाहिँ नि अब कन्ट्र्याक्टरले कोअर्डिनेट ट्रान्सफर गरेको जुन boundary line, exactly along the boundary line चाहिँ नि हामीले चाहिँ नि मोनिटर गर्थ्यौँ के। मोनिटर गरेर अनि बिच बिचमा अरू अरू पिलर चाहिँ नि त्यसलाई चाहिँ नि डेन्सिफिकेसन भन्छ, डेन्स गर्दै गर्दै अलि चाहिँ नि 500-500 मिटरमा, यो त एकदम लामो छ, होइन? यो चाहिँ नि अब कभरिङ अब भनौँ न 1950 किलोमिटर्सलाई अब
300-400 किलोमिटरको
बिचमा हुन्छ। भनेपछि अब यो चाहिँ नि यो यसमा पनि हामीले चाहिँ यो सर्वे गर्ने को कसले थियो भने त्यहाँ पिटर मेरेट एन्ड कम्पनी भन्ने थियो, जुन नेपालमा आएर चाहिँ नि म उनीहरूसँग काम गरेको थिएँ।
ए, हो कि?
I mean, it's a very नेपालमा चाहिँ नि अरुण 3मा काम गरेको थियो कि यसले।
ए, ओके।
अरुण 3को चाहिँ नि के भने एउटा चाहिँ नि हामीले चाहिँ मैले 1992मा जब म अमेरिकाबाट पढेर आएँ, त्यहाँ चाहिँ नि फर्स्ट प्रोजेक्टै उनीहरूसँग म चाहिँ नि इस्कन्सरमा काम गर्थेँ। त्यहाँ चाहिँ नि यिनीहरूसँग जा भनेर भने मलाई एउटा। अब त्यो बेला त मैले अब यस्तो त गरेको थिइनँ, होइन? तर त्यो मान्छेसँग उनीहरूले हेलिकप्टर मिसन गरेर यस्तै नेटवर्क चाहिँ नि बनाएको थियो कि उनीहरूको हाइड्रो इलेक्ट्रिक पावरलाई उसलाई चाहिँ नि बनाएको थियो। उनीहरूसँग गएँ, अब गएँ, अब खासै उनीहरूले सबै उनीहरूले गर्ने, खालि अब्जर्भेसन अलिअलि गरेँ मैले, जिपिएस अब्जर्भेसनहरू, होइन? त्यही पनि खास not very confident. अनि म आउँदैछु भनेर के भएछ नि, त्यहाँ आएँ, एउटा मान्छे आउँदैछ नेपालबाट भन्यो कि युएन टिममा। उनीहरू त त्यहाँ पुगिसकेको थिए, यो नेटवर्क बनाउँदै थिए। म आउँदै थिएँ उताबाट क्यामरुनबाट, अलङ क्यामरुन चाहिँ नि फ्रम नर्थ, के अरे साउथ टु नर्थ गइरहेको थिएँ म माथि है, रोड नेटवर्कबाट गइरहेको थिएँ। 3-4 दिन लगाएर माथितिर यो च्याडको बोर्डर नजिकै हुन्छ कि त्यो गइरहेको थिएँ। अझ हाम्रो के त्यो नक्सा हेऱ्यो भने देख्नुहुन्छ, अझ पहिलाको सुरुको नक्सा हेर्नु त। हो, अब म चाहिँ नि यहाँ यो चाहिँ क्यामरुनको त्यो क्यापिटल छ, यो चाहिँ नि याउन्डे भन्ने छ क्यापिटल।
हजुर।
If you can see, if you can zoom it, if you can zoom it, त्यो चाहिँ नि यो तलतिर सदर्न एउटा होइन, अझ यता, ओके, यतैतिर अब।
तल साउथमा। तल छ ऊ त्यहाँ।
ऊ याउन्डे है, you see Yaounde.
तल।
याउन्डेबाट गाडी लिएर अनि माथि नर्थमा जानु त, नर्थमा माथि माथि जानु त, माथि गएर ऊ यो लेक च्याड नजिकै यो चाहिँ नि छ नि त्यहाँ, त्यो ऊ चाहिँ नि जामेना भन्ने छ नि, N'Djamena is the capital of Chad. त्यहाँसम्म पुगेनौँ, त्योभन्दा अगाडिको भिलेज चाहिँ नि कोसेरी भन्ने भिलेज छ एउटा। त्यो कोसेरी village Nigeria, Cameroon, Nigeria, I mean क्यामरुनमै पर्छ, but they have a common boundary. त्यो कोसेरीसम्म चाहिँ नि जाँदाखेरि तिनीहरू कोसेरीमा थिए कि ती। So I was on my way and these guys, यिनीहरू चाहिँ नि कोसेरीबाटै आउँदैछ, युएनको के अरे यो नेपालबाट आउँदैछ एकदम। नाम के हो भन्ने प्रभ भने कि प्रभ, PRAB, Prabhakar भन्न चाहिँ एकदम लामो भयो, प्रभ भने।
ए होइन, पहिला प्रभाकर भन्यो। अनि मलाई त यहाँ चाहिँ नि यिनीहरूले प्रभ भन्थे, पिआरएबी सर्टन होइन, प्रभाकर को हो को हो, I don't, we don't know him भने। अनि पछि यिनीहरूलाई पनि मेरो अब नाम चाहिँ नि प्रभै भने, ए प्रभ भने, ए we know that guy, is from Nepal, we have go work with him before in Nepal भनेपछि त अनि उनीहरूले यति welcome गरे कि ब्रिटिसहरूले है, म I was sucked के। अब गाडीमा गएको छ यत्रो 3-3 दिनभरि चाहिँ नि हिँडेर, I mean गाडीमा गएको, लभली टेरेनमा गएको, I was happy about that. तर के भने यिनीहरूलाई भेट्दाखेरि अर्कै रमाइलो भयो। र यिनीहरूको चाहिँ नि जुन जियोडेटिक नेटवर्क चाहिँ नि उनीहरूले गरे नि, त्यो नेटवर्क चाहिँ नि अनि मैले अब सुपरभिजन गरेँ त्यहाँ।
ए okay.
Not that I knew more than them, तर यो टेक्निकल्ली त के के गरिरहेको छ त थाहा हुन्छ नि। पिलर चाहिँ नि जस्तै अब 2 मिटर बाई 2 मिटर यो चाहिँ नि ऊ खन्ने, लेन्थ ब्रेथ र हाइट चाहिँ 2-2 मिटर अब र चाहिँ नि अब प्राइमेरी पिलर हाल्नका लागि चाहिँ नि जुन खनेको चाहिँ नि त्यसको चाहिँ नि सेन्ट्रलाइजेसन, त्यसको मार्कर, त्यो अब त्यसको चाहिँ नि पिलरहरू सबै चाहिँ नि अब पिलर भन्नाले ग्राउन्ड लेभलसम्म गर्छ नि त्यो यो चाहिँ नि रेफरेन्सिङहरू गर्ने, चारवटा रेफरेन्स मार्कर्सहरू राखेको सबै चेक गर्नुपर्छ जिपिएसबाट। अब यो is a very tedious process, it takes a long time. Anyway, अब यो चाहिँ नि भयो होइन। मैले भनेदेखि मैले त्यही ब्रिटिस ग्रुपलाई भेटेँ जुन पिटर मेरेट एन्ड पार्टनरसिप भन्ने थियो उनीहरूको कम्पनी।
हजुर।
जुन अहिले इङ्ल्यान्डमा चाहिँ त्यो बेला त्यति फस्टाएको थिएन नेपालमा। उनीहरूले जब चाहिँ नि इन्टरनेसनल जब नेपाली साइडबाट सुरु गरेको, अहिले इन्टरनेसनल भइसक्यो हेर्नुहोस् त।
उनीहरूको प्राइमेरीली काम भने बोर्डरमै हो?
बोर्डरमै हो, बोर्डरै हो। र चाहिँ नि they provide geodetic framework बनाउँछ कि नेटवर्कहरू अल ओभर the world.
So जस्तै
कुवेतमा छ अहिले, मलाई पनि अब कुवेतमा पनि आउने हो कि भन्थेँ, अब I just stuck to this job अब पहिला अब।
सो जस्तो कि यो बोर्डर्सको कुरा भयो होइन, बोर्डर्समा सबैभन्दा च्यालेन्जिङ भन्छ बोथ साइड अग्री गर्नु पऱ्यो। मेन बोर्डर कन्फ्लिक्ट नै त्यो डिमार्केसन मार्कहरू बनाउँदाखेरि। त्यस्तो बेलामा त्यस्तो कन्फ्लिक्टहरू कसरी एड्रेस गरिन्छ?
ओके, एड्रेस गर्ने त अब नेगोसिएसनै हो। You have to sit down at the table होइन, टेबलमै बसेर नेगोसिएसन गर्नु पऱ्यो। र युएनले नेगोसिएट गर्ने होइन कि युएनको we were working as UN representative.
भनेपछि हामी मात्र हो, मोडरेटर।
मोडरेटर। मोडरेटर, फेसिलिटेटर जस्तै हो। तर के भने सबै टेक्निकल इस्युज त हामीलाई थाहा हुन्छ नि, हामीले उनीहरूको लागि डिसिसन गर्ने होइन। हामीले के भन्छ, you guys agree, हामीलाई चाहिँ चित्त बुझाऊ, हाम्रो ओपिनियन दिन मिल्छ, तर we cannot force them.
Force गर्नु मिलेन।
Accept.
They have to agree नि।
They have to at the end of they have to, but हामीले पनि उनीहरूले जथाभावी भन्यो भने त हामीले त उसको एउटा पार्टीले उस गर्नु सक्छौँ नि अर्को ब्याकडोरबाट, तर त्यो गर्ने त गर्दाखेरि त राम्रो भएन।
हो नि।
होइन, तिमीहरू अग्री गरिदियो भने we stop the work, finish. If you don't agree, we'll stop the work. हामी यसै अब त्यो भनेपछि एकदम प्रेसर।
प्रेसरहरू हुँदैन यस्तो बेलामा? दुवै साइडबाट पोलिटिकल प्रेसर।
एकदम पोलिटिकल is यो बोर्डर डिमार्केसन भनेको यो यस्तो मैले जुन एक्टिभिटी भने नि is technical on one side, एक साइडमा टेक्निकल पनि हो। टेक्निकलले बुझेर, तर on the other side is political and is diplomatic. एकदम डिप्लोमेसी खेल्नु पऱ्यो नि यसमा त, बुझ्नु भएन?
हो नि।
डिप्लोमेसी नगरे त कसरी हुन्छ? अब एउटा रिसाउनु भएन, सुन्नु पऱ्यो दुइटैको। एउटालाई अर्को एउटाले अलिकति सेम कुरामा चाहिँ नि एउटाले एडभान्टेज दिन्छ भने अर्कोलाई चाहिँ नि अर्को सेम कुरामा अलिकति एडभान्टेज लिन खोज्छ अर्कोले, भनेपछि त पुरा बुझ्नु पऱ्यो नि त। र डिफ्रेन्ट ब्याकग्राउन्डका अब यहाँ चाहिँ नि भने नि डिमार्केसनमा आउने चाहिँ नि विभिन्न चाहिँ नि क्षमता भएका एक्सपर्टिजहरू आउँथे कि, जियोग्राफर आउँथे। अब जुन अब जियोडेटिक मात्रै नभएर जियोग्राफर आउँथे, अब चाहिँ नि लोयरहरू पनि आउँथे। हेर्नुहोस्, कोही कोही त लोयर पनि पठाउँथ्यो एकदम सुरु सुरुमा। पछि अब जब कन्फिडेन्स बिल्डअप भयो नि, त्यसपछि चाहिँ नि खालि जियोग्राफर र I mean अब जियोडेटिक इन्जिनियर भयो, अब यिनीहरू आउन थाल्यो क्या।
अर्को भनेको सेफ्टीको रिस्क कतिको हुन्छ? किनभने त अब प्रेसरको त कुराहरू आयो।
एक्ज्याक्टली।
त्यहाँतिर त सुनिन्छ धेरै भायोलेन्स भएको ठाउँहरू पनि पर्छ कतिको होइन, कन्फ्लिक्टहरू भएको ठाउँहरू पर्छ। त्यसमा त अब जहिले पनि भनौँ न एउटा त्यो जो चाहिँ डिप्लोमेसीको आएको छ या कुरा गर्न आएको छ उसको मात्र कुरा आउँदैन होला। अघि भने जस्तो पोलिटिकल पावर फोर्सेस त्यो कुराहरू आउँछ होला, रिबल ग्रुप्सहरू होला कतिवटा के कसो। यस्तो बेलामा सेफ्टीको रिस्क फिल भयो कि भएन?
एकदमै फिल भयो ठाउँ ठाउँमा, सबै ठाउँमा त भएन, तर चाहिँ यो स्पेसली त्यो नक्सामा फेरि जाँदाखेरि त्यो जुन मैले चाहिँ नि
म्यापमा जुन त अघिको
म्यापमा, सुरुको म्यापमा चाहिँ नि अब यो म्याप छ नि, माथि चाहिँ नि यो नर्थ इस्टतिर जाउँ, नर्थ इस्ट अझ चाहिँ नि ऊ माथिल्लो छ नि, माथिल्लो नर्दन पार्टमा, त्यो पार्टमा चाहिँ नि अझ त्यहाँबाट मिडलसम्म, मिडल एरियासम्म तपाईँले हेर्नुहुन्छ भने के छ भने यहाँ चाहिँ नि यो अब यो रिस्क फ्याक्टर भनेको चाहिँ नि there was the so called group called Boko Haram, तपाईँले सुन्नुभयो होला। बोको हरामले चाहिँ नि यो त्यसको चाहिँ नि अब इनिसियल लिडर वाज सेङ्काकु, सेङ्काकु भन्ने थियो। त्यो सेङ्काकुले चाहिँ नि उसको चाहिँ नि his fight was with the Nigerian government के। एउटा चाहिँ नि अब इस्लामिक क्यालिफेट भन्छ नि, इस्लामीको चाहिँ नि उसले चाहिँ नि धर्म नर्दन एउटा कस्तो छ भने नर्दन पार्ट अफ नाइजेरिया चाहिँ नि एकदमै कट्टरपन्थी चाहिँ नि मुसलमानहरू छन्। सदर्न पार्ट चाहिँ नि के छ भने क्रिस्चियनहरू छन् र बोर्डर र मिडल पार्टमा चाहिँ नि अलिअलि मिक्स छन्। र मिडल पार्ट र अहिले चाहिँ नि के छ भने पहिला जुन अहिले कन्फ्लिक्ट एरिया जुन बोको हरामको एक्टिभ एरिया बोर्नो भन्ने चाहिँ जुन अब त्यहाँ देखिन्छ, अब सबै त बोर्नो भन्थ्यो भनौँ, अब चाहिँ नि हाम्रो यो च्याड बोर्डरैसम्म भनौँ, वाजा भनौँ, अरू अरू ठाउँहरू धेरै, कुसेरी, मारुवा, गारुवा भन्ने चाहिँ ठाउँ छ नर्दन पार्टमा। त्यो जम्मै चाहिँ नि अहिले हटस्पटमा त्यहाँ चाहिँ नि अब जानै सकिँदैन। तर लकिली हाम्रो पालामा त्यति चाहिँ नि बल्झेको थिएन। तर चाहिँ नि बिस्तारै we are very very careful. र सेक्युरिटीमा के हुन्छ भने युएनले पनि एउटा रेड जोन भन्ने चाहिँ नि सेक्युरिटी भन्छ कि, विभिन्न जोन अनुसार चाहिँ नि yellow zone, green zone, red zone भन्ने। र युएनडिएसएस, युएनको सेक्युरिटी एपरेटसले त्यो ठाउँमा जानुहुन्छ कि हुँदैन भने पहिला सेक्युरिटी क्लियरेन्स लिनु पऱ्यो। तर त्यो गर्दा गर्दै पनि यो सबै इन्फर्मेसन त थाहा हुँदैन नि। अट्याक त जहाँबाट पनि हुनसक्छ। र युएनले आफ्नो सेक्युरिटी फोर्सेस, कमान्डोजहरू एस्कोर्टै गरेर, अब युएन भनेपछि हाम्रो क्यामरुन, नाइजेरियन चाहिँ नि ले आफ्नो सेक्युरिटी दिन्थे होइन, युएनको लागि एस्कोर्ट गरेर उनीहरू क्यामरुनमा भयो क्यामरुनको सेक्युरिटी, युएन अब नाइजेरिया भयो नाइजेरियाको security. So we had to criss cross the border के, जहाँबाट बोर्डर अब लाइन जहाँबाट एक्सेसेबल छ त्यही ठाउँमा चाहिँ नि हामी गएर बोर्डर हालिदियौँ कि। तर फोर्चुनेटली, अनफोर्चुनेटली भन्ने कि अनफोर्चुनेटली, फोर्चुनेटली नाइजेरियामा धेरै रोड नेटवर्क एकदम राम्रो, क्यामरुनमा चाहिँ नि रोड नेटवर्कै छैन कि धेरै राम्रो। भनेपछि प्रायः जस्तो नाइजेरियामा, तर त्यहाँ चाहिँ नि फेरि चाहिँ नि डिस्टर्बेन्सहरू जब मिलिटेन्ट्सहरू, बोको हराम भयो, त्यो मात्र होइन कि के छ भने मैले अस्ति लास्ट टाइममा एउटा भनेको थिएँ, बोर्डर भनेको is an artificial line. तर कम्युनिटिजहरू के छ भने they have the right to cross each other, cross the border into from one country into another, होइन, छ नि राइट। एउटै फुलानी भन्ने चाहिँ नि एउटा एकदम ग्रुप छ भेरी एक्टिभ, उनीहरू एउटै जात, फुलानी भने नोम्याड्सहरू के, नोम्याड्सले त बोर्डरले के मतलब गर्यो, त्यो नोम्याडहरू चाहिँ नि यहाँको नोम्याडहरू all the way to Lake Chad जाने, तिनीहरूको कम्युनिकेसन यो चराको जस्तै हो कि कम्युनिकेसन। चराहरूले जब नेभिगेसन गर्छ नि, यो जिपिएसहरू के पनि चाहिँदैन उनीहरूलाई। त्यस्तै यो चाहिँ नि यो फुलानीहरू पनि यिनीहरू चाहिँ नि त्यस्तो जङ्गलमा, त्यस्तो भिडभाडमा, त्यस्तो पानीमा यिनीहरू चाहिँ नि जहाँ बसे पनि हुन्छ, जे गरे, तर यिनीहरूको हिस्टोरिकल त्यो छ, मेमोरी छ। र तिनीहरू चाहिँ नि माइग्रेटरी, जहाँ अब क्याटलहरू हुन्छ उनीहरूको, जस्तै चाहिँ नि गाई बस्तुहरू हुन्छन्, 100-200वटा पाले हुन्छन्।
एउटा घरले?
एउटा अब ग्रुपले, अब फार्म, अब चाहिँ नि नोम्याड्सहरू भनौँ न, यिनीहरूले चाहिँ नि अब क्याटल
एज अ ग्रुप नै?
एज अ ग्रुप पनि गर्छन्, ल्याउँछन्। अब घाँसको लागि क्यामरुनमा ल्याउँछन्, अनि फेरि नाइजेरिया सिजनल्ली जाने हो त हुने ऊ जाने, त्यस्तो पनि छ कि। र त्यसले गर्दाखेरि अब यिनीहरू त्यस्तो ठाउँमा बस्यो र यिनीहरूलाई के छ भने एकतालि कसैले चाहिँ नि यिनीहरूलाई अलि चाहिँ नि अलिकति नराम्रो शब्द बोलेको छ भने यिनीहरू चाहिँ नि एकदमै एग्रेसिभ एन्ड ज्यानै मार्ने नि त।
अग्रेसिभ?
तर के भने यस्तो हस्पिटेबल छ भने उनीहरूलाई गयो भने गाईको दुध खुवाउँछन्, आफै दुहेर ल्याउँछन् है, त्यो पनि छ कि गुड एस्पेक्ट्सहरू। Anyway.
So
So we had to get security clearance from the UN headquarters and then also from the local governments. Local government नाइजेरियाले, क्यामरुनले पनि त भन्छ नि, उनीहरूको सेक्युरिटी एपरेटसले पनि भने हुन्छ। तर उनीहरू अलिक फितलो हो कि, फितलो उता युएनको भन्दा।
सो अब यो होल एन्टायर प्रोजेक्ट सघाउनु कति टाइम लाग्यो?
यो एक्चुली प्रोजेक्ट अहिले पनि अब फाइनल म्यापिङतिर गइरहेछ। Started 2007. That is when I entered. First सुरुवातैमै म भइसक्यो, हेर्नुहोस् त, 19 वर्ष भयो होइन?
लगभग त्यो पाइलट भइसक्यो। हो नि।
भनेपछि is almost complete.
If you compare this, अब हाम्रो चाहिँ नि भनौँ न, यो जुन सुस्ता र ऊ चाहिँ नि बोर्डर चाहिँ नि अहिले पनि यति सल्भ किन गर्न नसकेको? के गाह्रो छ यति गर्नको लागि? पहिला नै ब्रिटिसहरूले पिलर राखिसकेका थिए। अहिले पनि हाम्रो चाहिँ नि अलिकति अलिकति फोकस नभएको हो कि, हाम्रो पोलिटिकल पुस नभएको हो कि होइन, अथवा हाम्रो एक्सपर्ट्सहरूले चाहिँ नि बुझाउन नसकेका हो कि पोलिटिसियनहरूलाई, अथवा चाहिँ नि अब चाहिँ नि क्लियर कटली हाम्रो चाहिँ नि राख्नु पऱ्यो कि कुराहरू, हिस्टोरिकल फ्याक्ट जे जति हामीसँग चाहिँ नि दस्तावेजहरू छ, जो नक्साहरू छ, जे चाहिँ नि हाम्रो चाहिँ नि एभिडेन्सहरू छ, सबै राख्नु पऱ्यो। र चाहिँ नि इन्डियासँग चाहिँ नि हामीले वार्ता गर्नै पर्छ के, किनभने बोर्डर छैन भने यो भाइलेन्सहरू हुनसक्छ। अनि चाहिँ नि यो चाहिँ नि अविश्वासको चाहिँ नि कुरा ल्याउँछ एक देशले अर्को देशसँग। त्यो बेकारको हो, फाल्टु कुरा हो। अहिले त हाम्रो त एकदम राम्रो हुनुपर्ने हो नि त सम्बन्ध। यत्तिका पहिलोदेखि भएको चाइनासँग पनि अब बोर्डर त 61मा भइसक्यो, सबै क्लियर भइसक्यो। नयाँ बोर्डर गऱ्यो, पुरै पुरा कम्प्लिट भयो। त चाइनालाई कम्प्लिट गर्न सजिलो के थियो भने उसको हाम्रो बोर्डर चाइना चाहिँ नि मेन लाइन चाइना होइन कि टिबेट जुन अक्युपाई गर्यो नि, त्यसले गर्दा पनि सजिलो भयो। त्यो पनि हामीले बुझ्नुपर्छ।
सो जस्तो कि अब यो पहिला सुरु यो इस्युमा हामी सकौँ, ऱ्यापअप गरौँ, अनि फेरि नेपालतिर आउँला। सो यसमा यो गर्ने बेला मेन च्यालेन्जिङ कुरा चाहिँ के थियो त? किनभने now अब कोअर्डिनेट्सहरूको कुरा पनि भयो होइन, यो we agree एउटा सर्टन ठाउँमा एउटा ठाउँको कुरा त भइहाल्यो। त्यसपछि अर्को तपाईँले अघि मेन्सन गर्नुभएको थियो, त्यो पिलरहरू राख्ने पनि गाइडलाइन्स हुन्छ, तपाईँसँग यो पनि छ। सो कस्तो कस्तो गाइडलाइन्स हुन्छ, के को बेसिसमा हुन्छ यस्तो कुराहरू?
अब यो गाइडलाइन्सको एउटा बुकलेटै हुन्छ, if I can show it. अब यहाँ कम्प्युटरमा मिल्छ मिल्दैन यसरी?
ओके ओके
होइन, अब हामीले उहाँले के छैन।
होइन, देखिन्छ। देखिन्छ, देखिन्छ, यो मजाले देखिन्छ।
देखिन्छ।
देखिन्छ, देखिन्छ।
अब यो गाइडलाइन्सहरू हुन्छ, यो अनुसार अब स्ट्रिक्टली फलो गर्नु पऱ्यो है त। र चाहिँ नि के हुन्छ भने अब युएनको गाडी चाहिँ नि it is tracked all the time. यो चाहिँ नि गाडीमा पनि राखिन्छ एउटा उसो चाहिँ नि के भने हामीले जे जे जिपिएस सर्वे गऱ्यौँ नि अलङ the 1950 kilometre, हरेक पोइन्टको कोअर्डिनेट चाहिँ नि it is tracked in Brindisi.
त्यो
ब्रिन्डिसी भनेको इटालीमा ट्र्याक।
ओके ओके
हरेक पोइन्टको कहाँ कहाँ पुगेका छन् युएनका एक्सपर्ट्सहरू अथवा टिम, होल टिम भनौँ, not only UN experts, whole टोली मिसन कहाँ कहाँ भइरहेछ भने हरेक पोइन्ट लिँदाखेरि it is being tracked. अब तपाईँले देखिहाल्नु भयो भने अहिले त तपाईँको चाहिँ नि अहिले धमाधम इरानी लिडर्सहरूलाई एक एक गरेर इजरायलहरूले सबै जिपिएसहरू, ह्युमन इन्टेलिजेन्स।
ब्याक एन्ड फोर्थ दुवै अहिले त।
दुवै साइड सो अब that's another topic. अब maybe we can go to यो एउटा अर्को एउटा नक्सा, यो जस्ट ब्रिफली।
स्योर, हुन्छ।
एउटा इन्ट्रेस्टिङ छ, एउटा रातो लेखाएको छ नि, रातोको यो भइसक्यो। अझ अर्को जानुहोस् त। ओ, यो पहेँलो ल। अब हेर्नुहोस्, यो म्यापिङ गर्दाखेरि के थियो भने यो लाइन एउटा छ, अहिले मैले यो रफली यो चाहिँ नि अब जुन चाहिँ नि अक्षर लेखेको छ नि, अक्षर लेखेको छ।
त्यो ब्लूले पी लेखिरहेको पी पी भनेको के हो? पीले के रिप्रेजेन्ट?
पी भनेको पिलर पोइन्ट।
ए, ओके ओके।
कहाँ कहाँ पिलर राख्ने भनेर चाहिँ नि यो प्लानिङ फेजमा हो। प्लानिङ फेजमा अनि हामीलाई चाहिँ नि कस्तो त्यो ठाउँमा पुग्नु हो, यो अलिकति हिली एरिया छ, you see the contours, अलिक स्टिप छ। अब यसमा एक्सेसेबल छैन, रोड एक्सेस छैन भनेदेखि हामीलाई हेलिकप्टरले त्यहाँ राखिदिए। हाम्रो चाहिँ नि कस्तो थियो भने लाइक त्यो सदर्न क्यामरुनबाट यो ठाउँ मिडल क्यामरुनमा पर्ने ठाउँमा हेलिकप्टरले ड्रप गर्ने, ड्रप गरेर कहिलेकाहीँ मोटरसाइकलमा गएर बाउन्ड्रीमा जाने, अनि हिँड्ने माथि, फेरि हिँडेर मोटरसाइकल आउने, मोटरसाइकल फेरि हेलिकप्टरमा जाने, अनि त्यही सदर्न त्यो ठाउँमा आउने। It was like a adventure. हेर्नुहोस् त कति रिस्क भयो।
हो नि।
एक्सट्रिमली रिस्की र I mean very interesting also, I really enjoyed also.
जस्तो कि यो अब बोर्डरहरू त बनाइयो होइन, सबैतिर त्यो is it like त्यो छेकेकै हुन्छ र कि मान्छेहरू आउने जाने पास गर्न पाउँछ?
कुनैमा कोही पनि केही पनि छैन। जस्तै अब पिक्चर्सहरू देखाउँ, अब they are very interesting.
मतलब यो दुइटा देशको रिलेसन कस्तो? जस्तो कि नेपालमा त आउन जान त इन्डियाबाट त प्रब्लम छैन त। सो त्यस्तै यो देशमा पनि त्यस्तो छ कि छैन सिटिजनको लागि कि is it like
छैन, उनीहरूको एकदम अन्डरस्ट्यान्डिङ एकदमै राम्रो छ यिनीहरूको चाहिँ नि। र चाहिँ नि यो के छ भने अब यो वेस्ट अफ्रिकामा चाहिँ नि कस्तो छ भने यिनीहरूलाई भिसा लाग्दैन कि क्यामरुनलाई, तर हामीलाई युएनएलले राख्ने लाग्ने भइहाल्यो होइन। उनीहरूको तर के भने आइडी देखाउनु पर्यो र चाहिँ नि they can move freely. तर एट हुन त चोरी बाटो पनि गइहाल्छन्, कसले हेर्ने, एउटै एउटै कलर छ। तर अब अब व्यापार स्यापार गर्नुको लागि चाहिँ नि अब रेगुलेटेड बोर्डर फर्मल च्यानलबाट जानु पर्यो।
फेरि 1900 कति 2100 फर्मल च्यानल्सबाट जानु पर्यो। नत्र भए त 2100 किलोमिटर लगभग लगभग बाटो छ, त्यो भनेको त सबै ठाउँमा छेकेर जानु त मिल्दैन, पोसिबलै भएन।
बोर्डर पोस्टबाट जानु पर्यो। मिल्दैन। मिल्दैन। र अब मेबी we can अब हेर्नु न फोटो, मैले एउटा देखाउनु मन लाग्यो।
हजुर।
यो यता राइट, मिडल राइटमा यो यसको उता यो छ नि, यो उता यो चाहिँ नि यो पिलर हेर्नु त कहिले डेट मैले लेखेको छु यहाँ 1913मा यो ब्रिटिसहरूले चाहिँ नि यो छ नि एउटा चाहिँ नि बिकन, यो बिकन भन्छ यसलाई, एरो जस्तो पनि देखाएको छ एउटा, दुईवटा एरो हुनुपर्ने, एउटा एरो फरवर्ड डाइरेक्सन कतातिर प्रोग्रेस जाने, अगाडि प्रोग्रेस, एउटा पछाडि प्रोग्रेस, यो कुन चाहिँ नि अगाडि कुन चाहिँ एउटा चाहिँ नि ठिक छ, अर्को चाहिँ नि मिसिङ छ। र यो अहिले त यतिका वर्ष भइसक्यो, कतिपय ट्विस्टेड पनि भइसक्यो।
पुरानो हो? कति पुरानो हो यो?
1915मा।
1950।
15को अहिले पनि छ त्यो। भनेपछि यो ठाउँमा बस्ती त छैन, बस्ती भए त उखालेर फालिदिन्थ्यो होला अथवा चाहिँ ऊ हुन्थ्यो होला त्यहाँ, होइन? भनेपछि अनि त्यो एउटा भाँचेको छ नि, भाँचेको यसको यतातिर बिचतिर आउनुहोस् त, यो चाहिँ नि भाँचेको पिलर कसले भत्काइदियो। तर के भने यसको जग पनि चाहिँ नि हामीले अहिले नयाँ चाहिँ नि 2-2 मिटर गर्छौँ भने यो चाहिँ नि हार्डली चाहिँ नि 30-40 सेन्टिमिटर मात्रै छ, हाफ अ मिटर भनौँ न। को चाहिँ नि उखाले त मजाले फाल्न सक्थे, तर फालेको छैन, राखिरहेछ। भनेपछि किनभने यो चाहिँ नि यो अनइन्हेबिटेड एरिया, रिमोट एरिया हो। बस्ती छैन यता, बस्ती टाढा छ अथवा त्यो इग्नोरेन्स छ, उनीहरूलाई थाहा छैन, होइन? अब टेरेनहरू देखाइदिउँ, टेरेन अथवा चाहिँ नि कस्तो
र यो हेर्दा हेर्दै तपाईँले अघि भन्नुभएको थियो, मैले के अरे जियोलोजिस्ट र म्याप मेकरको डिफ्रेन्स त के हुन्छ त खासमा?
ओके, जियोलोजिस्ट भने, जियोडेसिस्ट भनेको कस्तो भने यो जस्तै हामीले चाहिँ जियोलोजिस्टले के गर्छ भने उसले चाहिँ नि हाम्रो चाहिँ नेटवर्क छ नि, जियोडेटिक नेटवर्क। अघि मैले देखेँ प्राइमेरी पिलर, सेकेन्डरी पिलर कहाँ कहाँ राख्ने, यसको लोकेसन XY भनौँ न, यसको इस्टिङ नर्दिङ अथवा ल्याटिट्युड लन्जिट्युड, जुन जियोग्राफिक कोअर्डिनेट अथवा हेर्नु, यो टेरेनमा हामीले हेलिकप्टरले ल्यान्ड गरेको छ यसमा।
डेन्जर रहेछ त टेरेन त फेरि है।
एन्ड विदिन से अब तिम्रो, I mean sorry, अब तिमी भन्यो होला, विदिन से अब सेभरल टेन्स अफ 10 किलोमिटरसम्म कहीँ बस्ती छैन। अनि हामी बस्तीमा यो काम गरेर बस्तीमा जानु पऱ्यो, त्यस्तो पनि गरेको छ प्रिलिमिनरी सर्वेमै। यो पिलर के अरे कन्स्ट्रक्ट गर्दाखेरि होइन कि त्यो बाउन्ड्रीको लाइन फलो गर्दाखेरि 10 किलोमिटर त हिँड्यो यस्तो टेरेनमा।
सो जस्तो कि तपाईँलाई जसरी यो प्रोजेक्टमा लियो नि त, त्यसै गरी युएनले चाहिँ भन्ने इन्डिपेन्डेन्ट पिपलहरू या इन्डिपेन्डेन्ट जियोलोजिस्टहरू या म्याप मेकर्सहरूलाई डिफ्रेन्ट यो बोर्डर इस्युजहरू भएको ठाउँमा चाहिँ इदर अफ the side नभएर थर्ड पार्टीबाट ल्याउँछन् हो, यसको इन्फ्लुएन्स नहोस् भनेर, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् भनेर।
उनीहरूको उनीहरूले अब जस्तै यसमा चाहिँ नि क्यामरुन र नाइजेरियनहरू चाहिँ नि उनीहरू bias हुन्छ।
त्यो त हुने नै भयो होइन, उनीहरूको कोही कोही रिप्रेजेन्टेटिभ त हुन्छ होला, तर मेन त मेन चाहिँ हुँदैन।
मेन हुँदैन, बायस हुन्छ नि त।
राइट राइट
युएन त हामी अनबायस, हामीले के गल्ती गर्यो भने हामीलाई चाहिँ नि आरोप लगाएर तुरुन्तै निकाल्न सक्छ। तर के भने एज ए मिडिएटर त्यतिको वर्ष चाहिँ नि एकदम चाहिँ नि अनबायस्ड र राइट डिसिजन ल्याए भएर अरूले पनि त आफूलाई इभ्यालुएट गर्छ नि त, यो मान्छे केपेबल छ कि छैन। Anyway, I'm not talking about myself. अब जस्तै अब अब जस्तै अब यो चाहिँ नि अरूहरू पनि छन्, पिक्चर हेर्नु, त्यहाँ म पनि देखाउँछु, अरूहरूलाई पनि त्यही इभ्यालुएट गर्ने हो।
The entire कुरा आउँछ।
अब यो जाउँ न, यो चाहिँ नि यो हाम्रो इन्टरनेसनल टिम जुन चाहिँ नि यसलाई रोटेट गर्नु पर्ला, स्विच गर्नु। अब यहाँ मैले लेखेको छु। अब यो चाहिँ नि अब यस्तै माउन्टेनको इन the अब नोवेयर भने जस्तो कि। अब यस्तो लङ ग्रासेसहरू छ। अब योभन्दा पनि लङ्गर ग्रास चाहिँ एलिफेन्ट ग्रास भन्छ कि, एलिफेन्ट हात्तीहरूलाई पनि नदेख्ने क्यामोफ्लाज ग्रासहरूमा नि हामी हिँडेका छौँ कि। सो अब यसमा चाहिँ नि के छ भने यो तपाईँले ट्रङ्क देख्नुभयो, त्यो ट्रङ्कमा हाम्रो इक्विपमेन्ट हो, हेलिकप्टरले भर्खर राखेको अथवा ल के अरे लिएर जान्ला होला के सायद। र के भने अनि हामी चाहिँ नि अब फिल्ड गरेर आयौँ, हेलिकप्टरलाई कुरिरहेको बेला हेलिकप्टरले कति 300-400 किलोमिटर ड्रप गर्यो, हामी काम गऱ्यौँ, 5-6 किलोमिटर त धेरै त काम गर्न सकिँदैन, गऱ्यौँ अनि फर्केर फेरि 5-6 किलोमिटर फर्केर हेलिकप्टरलाई कुरेको। फेरि हेलिकप्टरको पनि टाइम हुन्छ, कहिले फ्लाइ गर्ने कहिले पिकअप गर्ने।
जस्तो कि फिल्डमा भएको बेलामा के खाजा खानुहुन्छ?
ए, फिल्डमा हामी लिएर जान्छौँ, त्यो पनि देखाउँला। जे अथवा लिएर जान्छौँ अथवा यो can of fees होइन, अनि चाहिँ नि ब्रेड, अनि चाहिँ नि सफ्ट ड्रिङ्क, अनि पानी चाहिँ नि हुन्छ। अब यसमा पानी चाहिँ नि प्रशस्त पानी हाल्ने हुन्छ यिनीहरू हेलिकप्टर, होइन, त्यसो चाहिँ नि हुन्छ। एनिवे, अब एउटा चाहिँ नि त्यो ब्राजिलियन हो, त्यो पहेँलो लाउने। यो चाहिँ नि यो मुसा भन्ने हो मेरो साथी, यो चाहिँ रातो लाउने होइन। अब एउटा चाहिँ नि यो डक्टर, यो फिजिकल डक्टर, यो फिजिसियन हो। र चाहिँ नि अरू चाहिँ नि अब एउटा राइट एक्सट्रिममा चाहिँ नि क्यामरुन हो, क्यामरुन के क्यामरुनको एक्सपर्ट हो। र अरूहरू पनि त्यही उता फर्किया छ।
ओके।
ओके।
ओके
अरू अरू हेर्नु फोटोहरू। यो टेरेन यो भयो।
त्यो त
अब हाम्रो हाउसिङ हेर्नुहोस्, हाउसिङ भन्नाले अब कहाँ बास बस्ने, कहाँ बास बस्ने ठाउँ यस्तो। यो चाहिँ नि के भने यो पनि हेलिकप्टर नै लान्छ यो बेडहरू।
ए।
यो क्याम्प कोड के क्याम्प कोडहरू भन्छ नि होइन। यसको चाहिँ नि बिछायो, यहाँ चाहिँ नि रुफ, केही फ्यान स्यान केही छैन, गर्मी छ होइन।
एक्सट्रिम हिट होला।
एक्सट्रिम हिट छ, गर्मी छ जम्मै। अब कति त अब गन्जीमा म चाहिँ प्रायः अब त्यो बेला नाइट टाइम होला यो, अलि बत्ती बलेको छ। अब आफ्नो कर्नरमा आयो, अब के गर्ने के गर्ने, अब न झुल्छ, मस्किटो छोडिदियो, मस्किटो रेपेलेन्ट लगाएँ होइन। अब मलेरिया भयो हुन्छ भने जस्तो, अब प्रिकसन त छ नि मलेरियाको भने, तर अब कति प्रिकसन लिने भनौँ न, भगवान् भरोसा भन्ने पनि हुन्छ कतिपय ठाउँ।
हो।
अब अर्को अरू हेर्नु न फोटोहरू। अब यो हेर्नुहोस् त, ब्युटिफुल ल्यान्डस्केप, यस्तो चाहिँ नि ग्रिनरी, this is यो चाहिँ नि के भन्ने यो रेन फरेस्टहरू ब्युटिफुल छ हेर, यो अनकन्टामिनेटेड, यहाँ एयर पल्युसन जिरो। हाम्रो एयर पल्युसनले दुःख दिइरहेको छ नि नेपाललाई, एयर पल्युसन जिरो, लङ्स पनि सफा हुने, डिटक्सिफिकेसन हुने होइन, इन्भाइरोमेन्ट त गजबै छ क्या यहाँ अफ्रिकाको। ल अरू अब यो चाहिँ नि अब युएन प्लेन हो। युएन प्लेनमा मैले लेख्यो, यो चाहिँ नि मैले पहिले नै गरेको, यो चाहिँ नि 600 लिटर्स चाहिँ नि एक्स्ट्रा फ्युल। फ्युल ट्याङ्की पनि राखेको हुन्छ आफ्नो पनि, अब दुइटा यसरी राखेको हुन्छ प्लेनको यो हेलिकप्टरमा। र यो मेन्टेनेन्स क्रुहरू छन् तिनीहरू, त्योहरू हामीले अब यो मेन्टेनेन्स क्रु अनि जो अरू। अब यो हेर्नुहोस् भने these are security people who are tired in the field. काम गरेर फर्किएपछि यिनीहरू कति, यिनीहरू सेक्युरिटी जस्तो जसले चाहिँ नि कमान्डोजहरू, यो क्यामरुनहरू हो, यिनीहरू चाहिँ नि फ्रान्समा चाहिँ नि एलिट कमान्डोजहरूले ट्रेन गरेकाहरू चाहिँ नि यिनीहरू थाकेर लखतराम बसेर हेलिकप्टरमा यसो बस्छ। हाम्रो गति के भयो होला सोच्नुहोस्। तर यिनीहरूले अब त्यो बन्दुकहरू एम्युनिसन बोक्नु पऱ्यो, अझ गर्नु हुन्छ। हामीले पनि त इन्स्ट्रुमेन्ट त बोक्यौँ नि त्यो बेला, अब यङ हुँदाखेरि अझ पनि बोकिन्छ। अब त्यही हो। अरू अब यो हामी
कति एज हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
म त अराउन्ड 45, 55सम्म, 60सम्म पनि गरेँ।
ए, भनेपछि टन्नै तपाईँको लाइफ डेडिकेट गर्नुभएको रहेछ यो प्रोजेक्टमा त।
गरेँ। अब यो म भएँ होइन, हाम्रो वकी टकी। अनि यो चाहिँ नि यो ब्राजिलियन एकदम जोकर हो यो, तर डराउने कि डरपोक यो मान्छे, एकदम डरपोक मान्छे। तर मलाई पनि डर लाग्यो त्यो हेलिकप्टरमा असरी हल्लाउँछ नि। तर म के गर्थेँ भने डर लागे पनि को पाइलट पाइलटलाई हेर्ने, को पाइलट काम छ, आनन्दसित।
उनीहरू काम छ अरे। त्यो त नेपालमा पनि फ्लाइटहरू उड्ने बेलामा टर्बुलेन्स आएपछि एयर होस्टेसलाई हेर्ने जस्तो भयो सबैजना चाहिँ।
हो नि,
उनीहरू काम छ कि छैन भनेर।
हो नि। अर्को जाउँदै अब यो चाहिँ नि के हो भने यो हेलिकप्टर कि हेलिकप्टरभित्रको ककपिट भनौँ न, ककपिटमा चाहिँ नि एउटा चाहिँ नि पाइलट हुन्छ, युजली लेफ्टमै बस्छ पाइलट, राइटमा चाहिँ नि को पाइलट बस्छ, रसियनको है यो, रसियन हेलिकप्टर यो। र चाहिँ नि यो देख्नुहुन्छ कालो यो यो चाहिँ नि जिपिएस।
ए ओके।
जिपिएसमा कोअर्डिनेट फिक्स गरे हुन्छ, हेलिकप्टर कहाँ ल्यान्ड गर्ने भन्ने कुरा चाहिँ नि that coordinate मैले पनि दिएको छु कोअर्डिनेटहरू कहाँ कहाँ ल्यान्ड गर्ने भनेर। बाउन्ड्री, हाम्रो बाउन्ड्री लाइन दिया हुन्छ, म्यापमा छ, त्यो म्यापबाट चाहिँ नि हामीले एक्स्ट्रा के अरे अब इन्टरपोलेट गरेर, एक्स्ट्रापोलेट गरेर भनौँ न, एक्स्ट्रापोलेट गरेर यो कोअर्डिनेट दिएर पाइलटलाई दिनुपर्छ। पहिल्यै प्रि प्लान हुन्छ कि सबै कुरा, दुई तिन चारचोटि चेक गर्नुपर्छ, किनभने मिस्टेक भयो भने त बर्बाद हुन्छ होइन।
त्यो त हो।
तर मिस्टेक त हुन्छ नि, इन्टरपोलेट गरेको कोअर्डिनेट पनि मिस्टेक हुन्छ, किनभने तपाईँको इन्टरपोलेट गर्दा त एस्टिमेसन गर्नु पऱ्यो।
हो नि।
एकतालि मिस्टेक भएर के भने क्यामरुनमा ल्यान्ड गर्नुपर्ने त्यहाँ ल्यान्ड गर्न सकेन, नियर बाई ल्यान्ड गर्यो त के अरे नाइजेरिया पुगेछ। नाइजेरियाले उनीहरूलाई इन्फर्म थिएन, त्यहाँ मान्छे 100-200जना चाहिँ नि हामीलाई काट्ला जस्तो गर्यो।
अनि? ए, अग्रेसिभ क्राउड।
अनि त्यहाँ हाम्रो ग्रुपमा त नाइजेरियनहरू पनि थियो नि, उनीहरूले चाहिँ नि उनीहरूलाई अब लोकल फेरि त्यहाँ विभिन्न विभिन्न लोकल ल्याङ्ग्वेजहरू पनि छ। सबैले सबैको 600वटा लोकल ल्याङ्ग्वेज छ।
ओहो।
सबैले सबैको ल्याङ्ग्वेज त बुझ्दैन, तर एउटा राम्रो कुरा के छ भने नाइजेरियामा अङ्ग्रेजी नबुझ्ने बोर्डरमा सुद्धै छैन।
सो प्राय इङ्ग्लिस त बुझ्छ।
अङ्ग्रेजी त उनीहरूको यति राम्रो अङ्ग्रेजी छ कि इन्डिया त के भन्नु, इन्डियाभन्दा त कहाँ कहाँ माथि छ अङ्ग्रेजीको यिनीहरूको। They are well read र उनीहरूको अङ्ग्रेजी पनि राम्रो छ। मिटिङहरू बोलाउँछन्, त्यस्तो गनाउँछन् मान्छेहरू है। अब मिटिङ बोलाउँदाखेरि तपाईँ चकित पर्नुहुन्छ, एउटा सर्टन सिस्टम बजाएको छ कि ब्रिटिसहरूले, जब कि फ्रेन्चहरूले पनि गर्छन्, नगर्ने होइन क्यामरुनमा, तर यिनीहरूको अझ इम्प्रम्प्टु भन्छ नि, तुरुन्तै चाहिँ नि उनीहरूले बोलाएर पछि त एकदम फ्रेन्डली। यो जाउँ। यो अब अर्को हेलिकप्टरमा हेर्नुहोस्, अब सबैलाई यो नाइजेरियाको हो बिचमा, तर this guy यो बिचमा चाहिँ नि यो अब हाम्रो चाहिँ नि अब्दुल्लाई भन्ने यसलाई चाहिँ नि उ गर्यो, उसलाई चाहिँ नि ब्यान्डिट्सहरूले मारिदियो त्यहाँ हाम्रै मिसन। लकिली अब that's a entirely different story. I mean, I really don't want to talk about it, अलि पेनफुलै हुन्छ है। यो मेरो फ्रेन्ड यो पनि गयो। अनि अर्को चाहिँ नि क्यामरुनको हो, त्यो बाबे बाबे होइन, त्यो के ओडी, सरी, ओडी भन्ने चाहिँ नि हो। अब अहिले हामीभन्दा सिनियर पनि थियो। एनिवे जाउँ। अब यो चाहिँ नि वेयर अब नाइजेरियासँग डिस्कस गर्ने, पाइलटसँग डिस्कस गर्ने, उक्रेनियन क्रु थियो कि त्यहाँ। उक्रेनियन क्रुहरू चाहिँ नि अब रसियन, अब उनीहरू त दाजुभाइ हो नि त, यस्तो यस्तो लडाइँ गर्नु त के दाजुभाइ नै बढी लडाइँ गर्दा रहेछन् हेर्नुहोस् संसारभरि। अब यिनीहरूको देखियो नि जमिनको लागि उसको लागि भनेर है। अब अर्को, अब यो फिल्डमा हेर्नुहोस्, हामीलाई चाहिँ नि यो AK-47 होला सायद, अब I don't know जस्तो लाग्छ। सेक्युरिटी हेर्नुहोस्, अब हामी पनि छौँ। अब यो उसमा जिपिएस मैले क्यारी गरेको छु। जिपिएस अब्जर्भेसन चाहिँ नि मैले गर्थेँ कि। I mean not only, अरू पनि थियो। तर के भने युएन जिपिएस गर्ने, अनि त्यो कोअर्डिनेटहरू उनीहरूले चाहिँ नि टेम्प्लेटमा लेख्नुपर्ने कि, अरूले क्यामरुनले लेख्नुपर्ने, राइनले लेख्नुपर्ने। हामीले 140.56 भन्यो, अनि अब त्यो त होइन, अब 3056695, अब यसरी के के भन्नु पऱ्यो, पोइन्ट पोइन्टसम्म जानु पऱ्यो होइन। अनि त्यो चाहिँ नि उनीहरूले लेखेर त्यो टेम्प्लेटमा चाहिँ नि अनि दुइटैले स्केच गरेर कहाँ छ, अनि युएनले चाहिँ नि दुइटैले गरेपछि सबै फिल गरेपछि अनि हामीले सिग्नेचर गर्नु, सबैले गर्थ्यो अनि हामीले गर्ने।
Right right
template. अब यो हेर्नुहोस्, यो सेक्युरिटी मान्छे मसँग हिँडेको छ फिल्डमा। यो चाहिँ नि खोल्ची आयो, मैले जम्प गरेँ, यसले जम्प गर्यो खोल्चीमा, खोल्चीमा झरेर टाउकोमा लगायो यसलाई। मलाई के भएन लकिली। त्यस्तो पनि अब डेन्जर भने त्यो पनि डेन्जर हो नि त, टोपोग्राफी पनि डेन्जर।
हो नि।
अब लकी, अब यो उसले धेरै क्यारी गरेर चाहिँ एम्युनिसन हेर्नु सबै होइन। अब यिनीहरू अब यस्तो फिल्डबाट भर्खर आयो कि अब लुगा मतलब भएन होइन। गारुवा भन्ने एउटा ठाउँमा, गारुवा गारुवा भन्ने फ्रेन्चमा र अङ्ग्रेजीमा लेखेको छ। Okay, next. औ यो चाहिँ नि अब यो म चाहिँ नि उभिएको, अनि त्यहाँ सुतेको चाहिँ नि त्यो काजी, काजी भने यो बङ्गलादेशी, मभन्दा सिनियर पनि हो, अलि अब सिनियर भयो भने अलि चाँडो पनि थाक्यो होला। रिभर सर्वेमा एक्सपर्ट फेरि हो, रिभरैभित्र बङ्गलादेशमा त धेरै रिभर छ, बाउन्ड्री पनि काम गरेको, यो चाहिँ बङ्गलादेश बर्मा बाउन्ड्रीमा काम गरेको यसले। यसले चाहिँ नि अब भनौँ न पहिले नै उसलाई लियो, किनभने हामीभन्दा अगाडि लियो, किनभने उसलाई पर्मानेन्ट हिसाबले लियो, किनभने उसको एक्सपिरियन्स भएर। तर क्वालिफिकेसन मेरै नै थियो बढी, तर एक्सपिरियन्स पनि त हेर्छ नि मान्छेले होइन। अब यस्तै हो। नेक्स्ट। अब यो त्यही जिपिएस हो, यो त्यही भयो।
Similar kind of photo next next गर्दै जाउँ न, त फोटो हेरे हेरे मात्र हुन्छ फेरि हामी। I think त्यति नै हो जस्तो।
त्यति नै हो,
सो यो त अब
यो हेर्नु, this is an interesting photo. यो के भइदियो भने यो भायोलेन्स भएको चाहिँ मैले लेखाएको छु कि त्यहाँ। यो कम्युनिटीले बोर्डर भन्ने सबैले चाहँदैन नि होइन। बोर्डर चाहिँ नि कम्युनिटीलाई डिभाइड गर्छ भने नि हामीले border communities do not want to be divided, किनभने एउटै ल्याङ्ग्वेज, एउटै कल्चर, एउटै ऊ हुन्छ नि त होइन। यो अब रोटी बेटी हुन्छ, अब नेपाल इन्डियामा पनि त्यही त हो नि होइन। त्यस्तै भइरहेको छ। अनि यो तर के भने बोर्डर टिम आउनु ला भनेर त्यहाँ भाइलेन्स भएको रहेछ। छतहरू त्यहाँ बसेकाहरूलाई सबैलाई भगाइदिएको रहेछ। अब हामी जानु पऱ्यो त्यसमा, रिस्की भएन।
कि के भएको थियो त्यतिखेर? रिबेल फोर्सेसहरू नै?
रेबल त रेबल होइन, यो लोकल्सहरूले प्रोटेस्ट गरेको।
लोकल्सहरू। ए।
त्यस्तो प्रोटेस्टहरू कति भयो।
सो जस्तो कि यो त क्यामरुन नाइजेरियाको हामीले यो एन्टायर केस हामीले हेऱ्यौँ।
होइन? अब यो सबै बुझ्नुको मेन रिजनहरू भनेको त ब्रिङिङ it back to नेपालमा फोकस ल्याउनको लागि, राइट?
एक्ज्याक्टली।
सो हाम्रो अहिले अब बोर्डर इस्युज हामीले अस्ति नै पनि थोरै त डिस्कस गऱ्यौँ। अहिले ध्यान दिनुपर्ने बोर्डर वाइज चाहिँ कतातिर? किन हामीले मोस्ट अफ the times हामीले फोकस गरेर आएको छौँ कालापानी उतातिरको वेस्टर्न बोर्डर्समा मात्र हामीहरू फोकस गरेर आएको छौँ। त्यो पनि छ, त्यसको पनि थोरै डिस्कस गरौँ। त त्यो बाहेक अरू ठाउँ कतातिर छ डिबेटेड काइन्ड?
अरू अब सुस्तामा पनि छ। मेजर चाहिँ नि यही दुइटा हो, कालापानी र सुस्ता। I think अस्ति नै हामीले लिङ्क इन लेन्थ नै डिस्कस गरिहाल्यौँ, रिपिट मात्रै हुन्छ, होइन?
त्यही नै
तर के छ भने
तर कसरी इनिसिएट गर्ने भन्ने कुरा, किन हामीले त बोर्डरको कुरा त गऱ्यौँ त्यतिखेर कहाँ कहाँ हुनुपर्ने, तर यो त this is an example, तपाईँ त केस स्टडी नै भइसक्यो हो इन अ वे, जहाँ चाहिँ डिबेटेड थियो, नेपाल जस्तै डिबेटेड थियो होला कुनैतिर, तर चाहिँ त्यहाँतिरको बोर्डर इस्युज एक्चुअलमा सल्भ भयो, be it through diplomacy, be it through both साइडलाई राखेर, तपाईँ जस्तो इन्डिपेन्डेन्ट पार्टिजलाई इन्भल्भ गरेर, कोअर्डिनेट this that, धेरै कुराहरू छ, धेरै वर्ष, 30 वर्ष अहिलेसम्म पनि भइरहेको छ अलमोस्ट। सो नेपालमा पनि हामीले हाम्रो साइडबाट क्लेम गर्छ सर्टन पार्ट्स, इन्डियाले त्यो क्लेम गर्छ, रिजेक्ट गर्छ, what ever it is, त्यो कुरा यो डिस्प्युट स्टेटमा छ नि त। How do we make it यही तरिकाले गरेर चाहिँ सक्सेसफुल्ली छ क्या यो सल्भ गर्ने कसरी? किनभने इनिसिएसन पोइन्ट चाहिँ कहाँ हो? नट्राई नगरे होइन भनेर।
अब यसमा के भयो भने यसमा चाहिँ नि यो क्यामरुन इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गयो कि डिस्प्युट भएपछि जब बकासी आइल्यान्डमा चाहिँ नि नाइजेरियाहरूले चाहिँ नि आर्मी नै पठाए र जब चाहिँ नि यो चाहिँ नि बोर्डर इन्कर्जन्सहरू भयो अथवा चाहिँ नि आक्रमण भयो, होइन, क्यामरुनतिर आक्रमण अथवा क्यामरुन अब त ऊ त कमजोर छ नाइजेरियाभन्दा, आक्रमण भएपछि उसले चाहिँ नि अब के गर्यो भने अब त्यो जानै पर्यो। अब युएनले पनि अब वारै हुन लागेपछि त युएनले त एकदमै त्यसलाई त प्रायोरिटी दिन्छ नि त। तर हाम्रो र इन्डियाको बिच त वार त छैन र हुनु पनि हुँदैन यो चाहिँ नि, होइन? तर के यो अर्जेन्ट म्याटर होइन, तर अर्जेन्ट भइसक्यो।
अर्जेन्ट म्याटर परेन त्यो।
किन अर्जेन्ट भन्नाले
फर युएन चाहिँ प्रायोरिटीमा परेन।
परेन, प्रायोरिटीमा परेन। तर के भने हाम्रो प्रायोरिटी त छ नि त किनभने यसले गर्दा यो सल्भ भयो त हामीलाई मात्र, मैले अस्ति नै भने, नेपाललाई मात्रै राम्रो हुँदैन कि इन्डियालाई पनि राम्रो हुँदैन सल्भ नगर्नुकोमा।
हो नि।
राम्रो हुन्छ, किनभने दुइटैलाई गर्दाखेरि हाम्रो चाहिँ नि अझ चाहिँ नि अन्डरस्ट्यान्डिङ बढ्छ कि। त्यसको लागि चाहिँ हामीले चाहिँ नि वातावरण चाहिँ नि डेभलप गर्नु पऱ्यो हाम्रो पक्षबाट पनि। के भने हामी स्योर नहौँ कि हामीले जे जति दाबी गरे पनि हामीले पाउँछौँ भनेर हामी स्योर कहिले पनि हुनुहुन्न नेगोसिएसनमा। र उनीहरूको पनि एभिडेन्स हुन्छ, हाम्रो पनि हुन्छ। अब एक अर्कामा बसेर सल्भ, एक अर्कासँग बसेर विन विन सिचुएसन गर्न सकिन्छ।
सो यसको
तर यसको लागि स्टार्टिङ पोइन्ट चाहिँ there has to be a political will. Political will नेपालमा मात्र भएर भएन, इन्डियामा मात्र भएर भएन, दुइटै देशमा आउनु पऱ्यो। नेपालमा छ, अलि बढी छ इन्डियाभन्दा पनि, तर नेपालले इन्डियासँग चाहिँ नि राम्रो हिसाबले चाहिँ नि त्यसलाई चाहिँ नि अझ जुन हिसाबले जानुपर्ने थियो त्यो गएको छैन जस्तो लाग्छ मलाई। किनभने यसमा चाहिँ नि धेरै ऊ चाहिँ नि पहल हुन्छ कि पोलिटिकल चाहिँ नि के एटमोस्फियर राम्रो पार्नु पर्यो अथवा के भनिन्छ भने कन्फिडेन्स बिल्डिङ मेजर्सहरू लिनु पऱ्यो कि भन्छ कि दुइटै चाहिँ नि बोर्डर इस्यु हुँदाखेरि खालि सकारात्मक कुराहरू अगाडि बढाउने र त्यो कुरा छलफल गर्दैमा हामी एक अर्काको दुश्मन होइनौँ, हामी चाहिँ नि एक अर्कालाई बुझ्न खोज्या हो। हाम्रो चाहिँ नि जुन पीडा छ तपाईँले बुझ्नुभयो, तपाईँको पीडा हामी बुझ्छौँ। तर के भने जति लामो समयसम्म चाहिँ नि यो विवाद लम्बिँदै गयो, यो चाहिँ नि बिर्सिँदै गइन्छ र यो चाहिँ नि के हुन्छ भने सल्भ गर्न गाह्रो हुँदै जान्छ। इन्टरनेसनल प्र्याक्टिसमा पनि त्यही हो कि। त्यही भएर हाम्रो चाहिँ नि अब जे जति अब दस्तावेज नक्साहरू जे जति छ, हामीले चाहिँ नि के समात्नुपर्छ भने हामीले नेपालीहरूले के समात्यो भने एउटा सन्धिहरू समातेको छ। जस्तै अब सुगौली सन्धि छ नि, हामीले जुन इस्ट इन्डिया कम्पनीसँग हामीले गऱ्यौँ, तर हामीले भन्दै आयौँ के भने इस्ट इन्डिया कम्पनी भने it was a state within a state, ब्रिटेनको स्टेटै जस्तो थियो, जुन पुरै पावर दिएको थियो ब्रिटेनले उसलाई आर्मी राख्न, बोर्डर उ चाहिँ नि बोर्डर चाहिँ नि उ गर्न, डिफाइन गर्नको लागि, डिलिमिट गर्नलाई सबै पावर दिएको चाहिँ नि इस्ट इन्डिया कम्पनी थियो। त्यसलाई अब इन्डियाले मान्यो, पाकिस्तानले मान्यो, हामीले पनि मान्ने बाध्यता छ। And we have to, अब there is no other way out. हामी चाहिँ नि किनभने हामीले पनि एक्सपेन्सनिस्ट पोलिसी लिएर उता गएको उनी गढवाल सिरमौरसम्म हामीले भन्यो नि अस्ति। अब त्यो गएको अब धेरै वर्षसम्म टिक्न सकेन हामीले।
हामी हार्यौँ लडाइँमा। ब्रिटिसहरूले पनि अगाडि विस्तारवाद गर्थे, हामीले पनि विस्तारवाद गऱ्यौँ। एउटा पोइन्टमा त लडाइँ भएपछि त अनि एउटा कम्प्रोमाइजमा त आयो नि, होइन? काली नदी चाहिँ नि एउटा चाहिँ नि हाम्रो सीमा भयो वेस्टर्नमा, होइन? अब अहिले चाहिँ नि सुस्ता चाहिँ नि यो गण्डक रिभरको भएको छ। भनेपछि अब यो दुइटालाई चाहिँ नि कसरी अब त्यो पहिलाको अग्रिमेन्ट हो, यो चाहिँ नि ट्रिटीहरू के के भएको छ, अन्डरस्ट्यान्डिङहरू के के भएको छ, त्यो त हेर्नु पऱ्यो नि। हिस्टोरिकल फ्याक्ट्सहरू क्रोनोलोजिकल्ली हेर्नु पऱ्यो र कहिले के के दाबी भएको छ त्यो पनि हेर्नु पऱ्यो। किन भएन? यो हेर्से मात्रै प्रुफ चाहियो कि हामीलाई, एभिडेन्स चाहिँ नि चाहियो। यो उसले यसो गरेको थियो, महेन्द्रले दिएको यति भनेर हामीलाई चिठी चाहियो यदि महेन्द्रले दियो। तर त्यसले मात्रै पुग्दैन नि। एउटा कोही व्यक्ति, कुनै व्यक्तिले चाहिँ नि कुनै भूमि चाहिँ नि आफ्नो अर्को देशलाई त दिन सक्दैन नि, होइन? दिन सक्छ र? छैन नि। एउटा सन्धि त हुनु पर्यो, हस्ताक्षर हुनु पर्यो, विटनेसहरू हुनु पर्यो। त्यो नभइकन त त्यो भनेपछि त्यो चिठी पनि लिए पनि न के माने आएर। अब 1955मा चाहिँ नि पिलर पोस्ट चाहिँ नि उता इन्डियाको थियो भन्ने थियो, होइन? इन्डिया टिबेट चाहिँ नि पिलर पोस्ट छ उनीहरूको, होइन? अब त्यो भन्ने चेक पोस्ट भनौँ न, चेक पोस्ट थियो भन्ने छ इन्डियनहरूले। नेपालीको दाबी चाहिँ नि हाम्रो पनि थियो भन्ने छ, होइन? अब त्यो त अब त्यो अहिले रिस्ट्रिक्टेड एरिया भएर त कोही जानै पाउँदैन। कालापानी हाम्रो भन्ने पनि थियो। त्यो हिस्टोरिकल फ्याक्ट त अस्ति हामीले भनिहाल्यौँ। अब टेक्नोलोजी चेन्ज हुँदैमा चाहिँ नि नामहरू अथवा रिभरको सोर्स कहाँ थियो पहिला, अनि टेक्नोलोजी चेन्ज भयो, सोर्सै चेन्ज त हुँदैन नि। हाम्रो चाहिँ नि आर्गुमेन्ट त्यो हो। र चाहिँ नि जुन ट्रिटीबाट जुन अन्डरस्ट्यान्डिङ छ त्योबाट जानु पर्यो। यदि ब्रिटिसको समयमा चाहिँ नि कुनै चाहिँ छलकपट के भएको छ भने ब्रिटिस इन्डियाको पिरियडमा त्यो चाहिँ नि हामीले मान्नै पर्छ भन्ने बाध्यता छैन। ओके। किनभने हामीले सन्धि गरेको छैन। हाम्रो त जुन सन्धि गरेको द्विपक्षीय चाहिँ नि ले सन्धि गर्छ नि त, त्यो कुरा चाहिँ नि हामीले मान्न सक्छौँ। सन्धि बेगरको कुरा हामी चाहिँ नि मान्न चाहिँ नि हामीले चाहिँ नि मान्नै पर्छ भन्ने छैन। त्यो आर्गुमेन्ट सुस्तामा पनि त्यही छ। 1817मा रोजर मार्टिनको नक्सा चाहिँ नि जुन दुई पक्षले मानेका थिए, जुन चाहिँ नि त्यसको चाहिँ नि अब दुइटै पक्षले हस्ताक्षर गरेका थिए, त्यही अनुसार चाहिँ नि जानुपर्छ भन्ने चाहिँ नेपालको मान्यता हो। इन्डियाले चाहिँ नि अब 1883 पछि कति वर्षपछि, होइन, अब फेरि अर्को चाहिँ नि मान्नुपर्छ भन्ने चाहिँ नि आइरहेछ, होइन, जुन चाहिँ नि अब पछि हामी यो कुरा अब हाम्रो आएपछि गरौँला। तर यो कुरा भनेको छ जुनलाई हामीलाई चाहिँ नि मान्यता छैन, किनभने हामीले हस्ताक्षर गरेको छैन। अब कसैले भनिदियो, अब रिभरको पनि कहिलेकाहीँ कस्तो हुन्छ भने अलिकति कन्फ्युजन पनि छ कि we have to, अब यो जसरी क्यामरुन र नाइजेरियामा यो जसरी लिखितम छ कि एक पोइन्टबाट अर्को पोइन्ट कसरी बोर्डर जान्छ भन्ने, त्यस्तो चाहिँ नि अब उसमा नेपाल भारतकोमा छैन, किनभने यो चाहिँ नि झन् झन्डै झन्डै 100 वर्ष अगाडि हो नाइजेरिया र क्यामरुनको, जुन कोलोनियल टाइम्स हो त 100 वर्ष। हामी त एकदम पुरानो देश हो नि त, होइन? भनेपछि त्यो हामीले पनि त्यो बेलाको अब, I mean, expertise, होइन, अब त्यहाँ पनि अब एक्सपर्टिज हेर्नु, अब त्यो बेलाको अहिले त अब हाम्रो अमिन जस्तो पनि थिएनन् होला त्यहाँ सर्भेयर्सहरू पहिला। अहिलेको अमिन जति चनाखो छन् नि, त्यो बेलाको अब ब्रिटिसहरूको त, तर उनीहरूको दर्जा त माथि माथि थियो। तर एउटा कुरा के छ भने उनीहरूको check and balance was very strong के। ब्रिटिसहरूको चेक एन्ड ब्यालेन्स चाहिँ नि एकदमै तगडा भएको हुनाले संसारले मानिरहेको कुरा हो। त्यसो भन्दा भन्दै पनि उनीहरूको स्फियर अफ इन्फ्लुएन्स चाहिँ नि पहिलाभन्दा अहिले घट्दै गएको छ, किनभने अब उनीहरूले अब यो चाहिँ खाली जमिनमा कब्जा गर्नु भनेको सबैको इन्ट्रेस्ट हो, नेचुरल रिसोर्सेसले गर्दा, होइन? अब आर्मीले, अब जसको आर्मी ठुलो छ उसले बढी लिन खोज्छ, जसको जति अब धेरै सबै ठाउँमा कब्जा गर्छु भने त कोही पनि सक्सेस हुँदैन। अमेरिकाले सबै देशलाई ठेगान लाउँछु भने सक्दैन नि, रिसोर्सै छैन। त्यही भएर उसले अहिले वेस्टर्न हेमिस्फियरमा कन्सन्ट्रेट गरौँ भनिरहेछ नि त। हो। So that is it के भनेर अब तर हाम्रो केसमा त अब यो हाम्रो आफ्नो जमिन त अहिले जे जति छ अहिले जुन ट्रिटीले डिफाइन गरेको छ हामीले गर्नु पर्यो। र त्यसमा चाहिँ नि हामीले तर के भने हामीले निरन्तर हिसाबले यसलाई उठाइरहेको छैन, तर पछिल्लो चाहिँ नि
उठाउनु पर्ने चाहिँ कहाँ उठाउनु पर्यो यो कुरा?
होइन, अब यसो गर्नु पर्यो कि तपाईँले अस्ति युएन भन्नुभएको थियो, होइन? UN was established 1945, होइन? 1945मा, 1947।
46 हो, 46, 47 होला।
47।
47 हो।
I correct, 1947। 1947 अगाडि अब लिग अफ नेसन्स भन्ने थियो।
हो।
अब लिग अफ नेसन्सले अब यस्तो चाहिँ नि उसले पनि हेर्थ्यो, नहेर्ने होइन।
तर उसको चाहिँ नि अब नेपाल त्यो बेलामा त अब त्यति बेलासम्म त हाम्रो बाउन्ड्रीको त्यस्तो चर्केको थिएन नि त विवाद। जब ब्रिटिस इन्डियामै थियो, ब्रिटिस इन्डियासम्म हुँदाखेरि त नेपालले अब आफ्नो भोइसै करिब करिब थिएन भनौँ न। यो अब इन्डिपेन्डेन्ट अब भने इन्डिया इन्डिपेन्डेन्स भएपछि बढी चाहिँ नि हाम्रो चाहिँ नि अब यो अलिकति अब तपाईँले बुझिहाल्नुभयो अर्कै कन्टेक्समा गर्दाखेरि। अब हाम्रो अहिले आएको छ, अब भनौँ न, अब अहिले चाहिँ चुच्चे नक्सा आयो, चुच्चे नक्सा छ। पहिलाकोले पहिल्यै नक्सा 2032 सालमा नाबीबाटै जारी भएको नक्सामा अब हाम्रो चाहिँ नि भनौँ त यो लिपुलेखसम्म छ नक्सा, होइन? अब उतातिर लिम्पियाधुरा त परै जाओस्, होइन? यस्तो त्रुटिहरू गरिरहेको छ नि त यहाँ पनि। किनभने त्यो बेलामा चाहिँ अब जे जति भने पनि वास्तविकमा चाहिँ त्यो कसैले चाहिँ नि मलाई थाहा भएन, कसैले त्यो भने पनि हामीले चाहिँ नि के भने फ्याक्ट हेर्नु पऱ्यो। फ्याक्ट चाहिँ नि कसैले यो सत्यता कसैले लुकाउन सक्दैन, चाहे पनि लुकाउन सक्दैन, जतिसुकै एक्सपर्ट हो, कहिले न कहिले आइहाल्छ, होइन? सत्यतामा आधारित भएर हामीले चाहिँ नि सन्धिहरू, अन्डरस्ट्यान्डिङ, वाटएभर, त्यो सबै केलाएर अब इन्डियासँग वार्ता गर्नु पऱ्यो, डिप्लोमेटिक च्यानल, होइन, पोलिटिकल, डिप्लोमेटिक, टेक्निकलमा त समस्या नहोला। टेक्निकल कसरी गर्ने बोर्डर डिमार्केसन, त्यो प्रब्लमै छैन। तर के भने पोलिटिकल र यो चाहिँ नि डिप्लोमेसी तगडा हुनु पऱ्यो, निगोसिएसन गर्नु पऱ्यो, टेबलमा आएर कुरा गर्नु पऱ्यो। अब यो गर्नलाई त अब इन्डिया र बङ्गलादेश, मैले अस्ति मेरो स्टडीमा पनि आएको छ, धेरै ठाउँमा पब्लिस पनि भएको छ। मैले चाहिँ इन्डिया र बङ्गलादेशको बोर्डरबारे पनि लेखेको छु धेरै आर्टिकलहरू। त्यसमा चाहिँ नि अब भनौँ न, 1975मा ल्यान्ड बोर्डर अग्रिमेन्ट भयो, which was very successful, होइन? यो यिनीहरूको अन्क्लेभ्सहरू पनि एक्सचेन्ज भयो, होइन? त्यस्तै चाहिँ नि अब तपाईँको चाहिँ नि अब क्याम्बोडिया र अब थाइल्यान्डको पनि बारे लेखाएको छु मैले। मैले ऊ बारे पनि लेखाएको छु। अरू अरू अब क्यामरुन, नाइजेरिया के भयो, होइन? यस्तो जुन कुरा अलि डिटेल अध्ययन गरेर लेखाएको छु। सल्भ हुन सक्छ, पोलिटिकल will हुनु पर्यो, वातावरण बनाउनु पर्यो, ताकिता गर्नु पर्यो, नेसनल प्रायोरिटी प्रोजेक्ट बनाउनु पर्यो। एकचोटि भनेर इलेक्सन टाइममा मात्रै बनाएर भएन, निरन्तर हुनु पर्यो। जुनसुकै गभर्मेन्ट भए पनि नम्बर 1 प्रायोरिटी यो हो, सधैँ बिउजाइरहनु कि नगरे पनि त ग्याप भएपछि गाह्रो हुन्छ। जस्तै भनौँ न, कुनै जग्गा चाहिँ नि 7-8 चाहिँ नि यो चाहिँ नि एक्सचेन्ज अफ ह्यान्ड्स भएपछि त ओरिजिनल के अरे उसले त क्लेमै गर्न पाउँदैन।
ट्र्याक एकदम एकदमै।
उसको हकदाबी नै लाग्दैन नि। तर यो त्यो होइन कि यो चाहिँ नि अब सीमाङ्कन भयो, यो अन्तर्राष्ट्रिय मान्यता छ नि त्यहाँ हाम्रो ट्रिटीहरू, त्यसलाई फलो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हामीले प्रिटी मच एकदमै लामो डिस्कसन गऱ्यौँ, मोर लेस केस पनि बुझ्यौँ, होइन? अब लास्टमा समराइज गर्नु पऱ्यो भने, किनभने नाउ नयाँ सरकार छ, I think कति कुराहरू एजेन्डामा पर्छन् पनि होला। डिप्लोमेटिकली यो इस्युजहरू सल्भ गर्नु पऱ्यो भने कसरी स्टार्ट गर्ने, स्टेप बाई स्टेप? ल ल, यो लास्ट सेक्सनमा चाहिँ एकचोटि एक समराइज गरिदिनु भयो भने यो सुन्नुपर्ने मान्छेले चाहिँ सुन्नुहोस् ल।
एक्ज्याक्ट, एकदम राम्रो प्रश्न सोध्नुभयो है, मलाई एकदम खुसी लाग्यो। अब मेरो अनुभवले चाहिँ नि मैले भनिहालेँ, अब जो मोडरेटरले गर्ने काम मैले गरिहालेँ। मोडरेटरले गर्दाखेरि डिस्कस नेगोसिएसन भएको पनि देखेँ, कुन कुन पोइन्टमा कसरी नेगोसिएट गर्छ, कसले कसरी आफ्नो फरमा चाहिँ नि दाबी गर्नु खोज्छ, होइन? तर अब हामी एकदम चनाखो भएर एज युएन अब रिप्रेजेन्टेटिभ हामीले चाहिँ नि सहीलाई सही, बेठिकलाई बेठिक, तर त्यो पनि कस्तो भने कुन बेलामा बोल्ने, कुन बेलामा नबोल्ने। हामी मिडिएटरले पनि एकदमै उसो ब्याक अब डाइरेक्ट अब अफिसियली लेभलमा अब यो गर, यो गर, तर ठिक त बेठिक भयो भने त अरू बेठिक भयो भने त रिसाइहाल्छ नि। You have to work it out. तिमीहरूको डिसएग्रिमेन्ट छ दुइटा बिच, please work it out and come to us, otherwise will not work. तिमीहरूले अग्री गर्दैनौ भने कसरी डिमार्केसन हुन्छ? अब एउटा च्यानल चाहिँ नि के छ भने हामी दुईजना, दुईटा पार्टी, इन्डिया र नेपाल बसेर we have to thrash it out कि ब्रेन स्टर्मिङ गर्नु पर्यो। त्यसको लागि सरकारले के गर्नु पर्यो भने यसलाई एउटा panel, a team of experts, जसको I mean local, अन्तर्राष्ट्रिय, विभिन्न फिल्डहरूमा, legal also is very important. Legal पनि कति टाढासम्म जान सक्छ। फिल्डमा डिमार्केसन गर्दा लिगल एक्सपर्टको आवश्यक छ? छैन, unless there is a conflict. तर कन्फ्लिक्ट चाहिँ नि पहिले कोर्ट अफ जस्टिसले डिफाइन गरिसकेको, रुल गरिसकेको, त्यसको इन्टरप्रिटेसन मात्रै लिगल एक्सपर्टले चाहिँ नि दिन्थ्यो कि। तर they were behind the scenes, basically the surveyors, the experts, cartographers, होइन, अब geographers also legal team, geodesist, अब जियोडेसिस्टको मेन रोलै हो, उसले कोअर्डिनेट दिने हो, होइन। त्यो एक्सपर्टहरूलाई चाहिँ नि ल्याएर हाम्रो एभिडेन्सहरू कहाँ कहाँ चाहिँ नि एकदम सलिड छ, कहाँ नपुगेको छ, कहाँ चाहिँ नि नपुगेकोमा चाहिँ नि कहाँ गएर चाहिँ नि ल्याउनु पर्छ, अथवा होइन ब्रिटिस लाइब्रेरीमा गएर ल्याउनु पर्छ कि नेसनल जियोग्राफीमा गएर ल्याउनु पर्छ कि वासिङटन अब नेसनल कङ्ग्रेस अमेरिका गएर ल्याउनु पर्छ कि चाइना गएर ल्याउनु पर्छ कि युएसएमा गएर ल्याउनु, I mean युएसएसआरमा पहिलाको भनौँ न, मस्को होला अहिले, अब त्यहाँ गएर ल्याउनु पर्छ कि दस्तावेज कलेक्सन ट्यानल के अरे panel of experts have to sit with each other round a table in front of the politician. र प्यानल अफ एक्सपर्ट्सले पनि अग्री गर्नु पऱ्यो, मसँग यो छ, मसँग यो छ, मसँग यो छ, यसले यसलाई सबै स्टडी गरेर आफ्नो केस बलियो पार्नु पऱ्यो, बलियो पारेर पोलिटिसियनलाई दिनु पऱ्यो। ल परराष्ट्र, फरेन मिनिस्टर, वेभर जो चाहिँ नि अब डिप्लोमेसी पनि जाने, पोलिटिकल पनि कुरा पनि बुझ्नु पऱ्यो नि पोलिटिसियनले। पोलिटिसियनले चाहिँ नि एउटा उसलाई मात्रै रिजर्भ, आफ्नो नेसनल इन्ट्रेस्ट के छ त, what is our national interest, र चाहिँ नि कतिसम्म हामी चाहिँ नि उ गर्न सक्छौँ त, यसलाई सल्भ गर्न सक्छौँ, हाम्रो दाबी चाहिँ नि 100% हुन्छ कि हुँदैन, त्यसलाई डकुमेन्टेसन पुगेको छ कि छैन, होइन। अब हेरसेमा त हुँदैन, सबै हेरेर आफ्नो केसलाई बलियो पारेर यो केस चाहिँ नि लेटेस्ट हामीले डिप्लोमेटिक अब ऊ चाहिँ नि पहल गर्नु पऱ्यो, होइन। सेक्रेटरी लेभल जुन चाहिँ सेक्रेटरी लेभलमा हुन्छ कि अब एक्सटर्नल मिनिस्टरबाट हुन्छ कि अथवा चाहिँ नि हाम्रो चाहिँ नि प्राइम मिनिस्टर लेभलमा त लास्टमा हुन्छ प्रायः अग्रिमेन्ट गर्नुभन्दा अगाडि, होइन, त्यो गर्न सकिन्छ नि। तर अब त्यही हो, अब एउटा अर्को के छ भने अब तपाईँ इन्डिया र चाइनाकै हेर्नु न, उनीहरूको बोर्डर पनि त मैले पनि त्यो पनि स्टडी गरेको छु। I am quite confident, अब पछि कुनै बेला गरौँला। It's a very interesting, त्यहाँबाट धेरै पाठ हामी सिक्न सक्छौँ, होइन। त्यो सबै पाठ सिकेर चाहिँ नि we have to have a common strategy, agenda and approach diplomatic, political diplomatic channel and negotiation. Negotiation पनि गर्दाखेरि there should be a timeline. Forever negotiation गरेर त मतलबै भएन।
डेडलाइन एउटा तोकेर।
डेडलाइन चाहिँ तोक्नु पऱ्यो, मेबी 1 इयर। बङ्गलादेशहरू उसो जस्तै 5 वर्षमा सबै सुल्झायो। पहिला चाहिँ युएन मार्फत 5 इयर्समा उनीहरूले सुल्झायो, युएनलाई एड्रेस गरेर। 30 वर्ष लागेको थियो पहिला उनीहरूले आएको आपसमा, तर that was getting postpone all the time. किन हो? 5 वर्षमा कसरी सुल्झाएन? किनभने युएनको त अब युएनमा गइसकेपछि त युएनको त जिम्मेवारी हो। अब फन्डिङको प्रब्लम छैन, युएनमा गएर यो बोर्डर गर्नु फन्डिङ त युएनले गरिदिन्छ। त्यस्तो पहिला फन्डिङ आएको थियो नाइजेरिया क्यामरुनको पनि, एउटा चाहिँ नि ट्रस्ट फन्ड भन्ने थियो युएनको, त्यसमा इभन पाकिस्तानले $50,000 हालेको छ, अब युकेले हालेको छ, युके, जर्मनी, होइन, युएसए, अब यो चाहिँ नि अब डोनर्सहरू भन्छ नि, धेरैले हालेको छन् 50 पैसाहरू। अब $10 बिलियनबाट सुरु गरेर पछि फेरि थप्यो यो बाउन्ड्रीलाई। अब लोकल क्यामरुन नाइजेरियाले हाल्यो पैसा हालेर, अनि एक्सपर्ट्सहरू बोलायो, त्यही हो कि गर्ने चाहिँ तरिका त्यही।
I think pretty much clear. एउटा यो केस स्टडी पनि इन्ट्रेस्टिङ नै भयो फर पिपल टु सी। अनि जुन तपाईँले लास्टमा भन्नुभएको छ, लाइक the table टकदेखि लिएर यो कुरालाई कन्सटेन्टली उठाउनु पर्ने, अब if this is an issue भनेपछि त्यो I think diplomatically वेमा चाहिँ सल्भ हुनुपर्छ होला या हुन्छ होला in the future. In the meantime, hopefully we hope for the best, यो कन्भर्सेसन्सहरू उठोस् या केही होस् भनेर, या एटलिस्ट होमवर्कहरू हाम्रो साइडबाट पनि होस्। आजको एपिसोडको लागि धेरै धेरै धन्यवाद। टुवर्ड्स the end केही थप्नु मन छ or any message you want to give?
होइन, मेसेज के छ भने म के भन्न चाहन्छु भने हामी चाहिँ नि आफ्नो के सही कुरा चाहिँ नि राख्नलाई डराउनु हुँदैन कोहीसँग पनि। हामी अनबायस्ड हुनुपर्छ, नेसनल इन्ट्रेस्टलाई हेर्नुपर्छ, जुनसुकै देशमा पनि त्यही गर्ने नै त्यही हो। र हाम्रो छिमेकीसँग चाहिँ नि हाम्रो सुमधुर सम्बन्ध, होइन, कोअपरेसनबाट जानु पर्यो। जति यो सानसानो किचलो कुराहरू चाहिँ नि यसलाई फालेर यो चाहिँ नि अब हाम्रो चाहिँ नि ट्र्यास क्यानमा हालिदिनुपर्छ यो चाहिँ नि डिस्प्युटलाई, किनभने डिस्प्युट सुल्झाएर भने मैले सल्भ रिजल्भ गरेर क्यास प्यानमा हाल्नुपर्छ। अनि we should further cooperation र चाहिँ नि उनीहरूको सेन्सिटिभिटी, उनीहरूलाई पनि त नेपाल त धेरै इम्पोर्टेन्ट हो नि त एउटा, होइन। अब हामी कोही दुईवटा छिमेकीले त ढुक्क भए हामी त वार गर्दैनौँ दुइटैसँग।
हाम्रो चाहिँ नि यो पञ्चशीलको सिद्धान्तमा हामी बस्न तयार छन् नेपालीहरू सधैँ, होइन? जुन चाहिँ नि राम्रै कुरा हो नि त। पिस त चाहियो नि।
हो।
अब एउटा चाहिँ नि के भने कर्जन भन्ने, I just want to quote one, एउटा कर्जन भन्ने, एउटा लर्ड कर्जन, जुनले चाहिँ नि एउटा चाहिँ नि के भयो, एउटा चाहिँ नि बाउन्ड्री भन्ने, international boundary like a razor's edge रे, जुनमा चाहिँ नि के हुन्छ भने पिस र वारको मा छ अरे लेजर एज, र चाहिँ नि लाइफ र डेथको लेजर एजमा छ अरे। लाइफ पनि हुनसक्छ, डेथ पनि हुन्छ। हाम्रो केसमा त्यो हुन्छ भने होइन, तर के भने सधैँ असन्तुष्ट भएर बस्नुभन्दा नेबरहरूलाई पनि सद्भाव, उनीहरूको गुडविल कति बढ्छ, फेयर डिल भयो भने त जो पनि त खुसी हुन्छ नि त। र आफूले जे भने 100% हुन्छ भन्ने छैन।
True.
There are different factors which अब I have already outlined, होइन? त्यही हो, अगाडि बढ्नुपर्छ, त्यही हो।
Thank you so much, thank you so much for this episode and all the wonderful knowledge जुन तपाईँले एक्सपिरियन्सबाट सेयर गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thanks a lot for inviting me. I am happy I could share my experience. Thank you.
हस्, thank you, thank you so much. Bye everybody.